राजाले भन्दैछ, एक दिन भए पनि भुटान छोड्नुपर्छ अरे, एक मिनटको लागि मात्रै भए नि। त्यो भएर पछि के हुन्छ हुन्छ थाहा छैन। अहिले सरकारले पैसा दिएको बेला बरु पैसा लिएर जानुभयो भने नानीहरूलाई पनि राम्रो हुन्छ भनेर चाहिँ राम्रोसँग फेरि तिनै उनीहरूले नै त्यो भनेको कुराहरू छ। अनि हाम्रो गोरु थियो, त्यो गोरु चाहिँ हामीले त्यहीँ ड्रुक्पा जातिलाई नै पछि हामी आइहाल्छौँ, यसो पैसा दिनु पर्दैन, अहिले राखिराख्नु भनेर दिएको पनि थाहा छ क्या मलाई। र अब त हाम्रो त मान्छेहरू त अमेरिकामा पनि मान्छे लयर भइरहेछन्। त्यहाँनिर त मान्छेहरू त पार्टीबाट संसदसम्म पुगिसक्यो हाम्रो मान्छेहरू। युकेमा पनि त्यही छ, अरूतिर पनि त्यही छ। यहाँ पनि हाम्रो मान्छेहरू अब कोही लयर पढेन, कोही पढेन भन्छ। अब हाम्रो जेनेरेसनहरू त अलिकति हाइली क्वालिफाइड भएर आउँछ नि त। भोलि गएर त सबै मान्छे त भन्न सक्दिनँ, तर कोही न कोही मान्छे त भुटानमा यो भएको रहेछ र त्यहाँनिर यस्तो छ भनेर त्यो बारेमा कोही न कोही त बोल्छ नि त, हामी बोल्छौँ होइन। हामी सधैँ अर्काको देशमा जाँदै लखेटिँदै गर्नु हुँदैन। जसरी नै हामी हाम्रो भूमिमा आइपुगेका छौँ भन्ने त हो नि त। त्यो नेपाल सरकारले त्यो कुरा स्वीकार्दैन होइन, उसको आफ्नो बाध्यता होला। अब स्वीकार ती 5000 मान्छेलाई सिटिजन दिँदा त हुने हो नि त। यो मुद्दा भनेको नि भुटान र नेपालको मात्रै थिएन क्या, यो भारतको पनि थियो। तर त्रिपक्षीय वार्ता हुनुपर्छ भन्दाखेरि भारतले कहिले पनि मानेन क्या। नेपाल सरकारले त मात्रै एउटा कागजको अनुमति सिटिजनमा दिने हो कि उनीहरूले। त्यस पछाडि खासै नेपाल सरकारले चार आना पैसा पनि सहयोग गर्नु पर्दैन। यो सबैजनाको आफन्त हामी यहाँ छौँ क्या, सबैजनाको। नहुनेको पनि हामी साथीभाइ भएको नाताले नै उसलाई हामी हेल्प गर्छौँ क्या। यदि हामीलाई नेपाल सरकारले अथवा नेपाली नागरिकले त्यो बोर्डिङमा पढाउन अनुमति नदिएको भएको भए के आज हामी यतिको हुन्थ्यौँ त?
जिन्दगीमा सबै पाइयो, आइडेन्टिटी पाइयो, पासपोर्ट पाइयो न्युजिल्यान्डको, अब विश्व घुम्न पाइन्छ, तर भुटान चाहिँ जानु सकिँदैन अहिले पनि, त्यही होइन त?
जब मैले न्युजिल्यान्डको सिटिजन बनेँ, पासपोर्ट बोकेर जब म संसारमा निस्केँ घुम्नलाई, मैले 10-12वटा देश हिँडेँ होइन। अब मैले कुनै देशको नागरिकसँग हात मिलाएर मेरो परिचय खुलेर दिन सक्छु, ए आइज कफी खाउँ भनेर त्यसलाई टेबलमा बोलाएर होइन कफी त्यसमा बसेर खान सक्छु। त्यसले जतिकै मैले पनि शिर ठाडो गरेर बोल्न सक्छु होइन। मेरो देश न्युजिल्यान्ड हो, त घुम्न आइज है, म त्यहाँ त आइस भने न्युजिल्यान्डको पासपोर्ट कसले दियो यसलाई होइन। यसो हेर्दा त यो न्युजिल्यान्डको पासपोर्ट बोक्ने मान्छे त देखिँदैन भन्ने सोची। अझै पनि नेपालको क्याम्पमा छन्, हामी भुटानै जान चाहन्छौँ, भुटान सरकारले हामीलाई लगिदियोस्, हामीलाई राखिदियोस् भनेर जो भित्री इच्छाले बाँचेका छन् तिनीहरूलाई लगिदियोस् क्या, उनीहरूको इच्छा पुरा गरिदियोस्। ल सके भने मेरो साल नाल गाडिएको माटो हो, म केही सहयोग गरौँला बरु भुटानलाई होइन। जस्तै कुनै पार्टी पावा बनायो, कुनै मन्दिरहरू बनायो भने म भुटानलाई डोनेट गर्न चाहन्छु।
Hello everyone, welcome to my new episode of Purush Podcast. र आज मैले निमन्त्रणा गरेको छु गोपाल पौडेल दाईलाई। गोपाल पौडेल दाई चाहिँ धेरै कुरामा इन्भल्भ हुनुहुन्छ। उहाँ चाहिँ भुटनिज नेपाली कम्युनिटीबाट बिलङ गर्नुहुन्छ, साहित्यमा दखल राख्नुहुन्छ, त्यसै गरी ड्राइभिङ इन्स्ट्रक्टर पनि हो। अनि अहिले हामी चाहिँ क्राइस्टचर्च बेस्ड हुनुहुन्छ दाई पनि, अनि हामी क्राइस्टचर्चबाट कुरा गर्दैछौँ। अब दाई मैले परिचय दिएँ, तर हजुरले आफूलाई अहिले के कुरामा इन्भल्भ हुनुहुन्छ अनि आफूलाई एउटा परिचय दिनु न मेरो अडियन्सको लागि।
धन्यवाद छ। म चाहिँ गोपाल पौडेल र अहिले वर्तमान अवस्थामा चाहिँ म भुटनिज सोसाइटी अफ क्यान्टरबरी न्युजिल्यान्डको प्रेसिडेन्ट पनि हो। साथै हाम्रो ग्लोबल भुटनिज लिटरेरी अर्गनाइजेसन को भाइस चेयरम्यान पनि हो।
हजुर।
त्यसरी नै म प्रोफेसनली चाहिँ म ग्रुप लिभिङ कोअर्डिनेटर हाम्रो कमकेयर ट्रस्टमा पनि काम गर्छु र हाम्रो आफ्नै बिजनेस पनि छ। त्यसपछि म न्युजिल्यान्डको प्रोफेसनल ड्राइभिङ इन्स्ट्रक्टर पनि हो र त्यसमै आबद्ध छु अहिलेलाई चाहिँ।
एकदमै बिजी टाइमबाट पनि अलिकति मलाई समय निकालिदिनु भएको भयो, thank you दाइ होइन। अब आज चाहिँ विशेष गरी हामी अलिकति भुटानी नेपालीहरूकै हिस्ट्री होइन, के भएको थियो अनि अलिकति त्यहाँबाट नेपालमा बस्दाखेरिको कुरा, अनि त्यस पछाडि विभिन्न देशहरूमा चाहिँ रजिस्ट्रेसनको कुरा भएको थियो, अनि त्यसमा पनि के कस्तो भयो भन्ने कुरा हजुरलाई चाहिँ अब धेरै नलेज पनि छ, अब सामाजिक काममा पनि हजुर बिजी हुनुहुन्छ होइन।
त्यही सन्दर्भलाई नै लिएर कुरा गर्छौँ। सो सुरुबाटै सुरु गर्नुपर्दाखेरि होइन, अस्ति मैले गोविन्द मिश्र दाईसँग पनि थोरै कुरा गरेको थिएँ। दाईले भुटानी नेपालीहरू चाहिँ ओरिजिनल्ली नेपालबाटै लगिएको थियो 19th सेन्चुरीतिर भन्ने कुराहरू पनि मैले पनि अब सुनेको छु होइन। त्यहीँबाट सुरु गर्दा कस्तो हुन्छ?
ठिकै छ। भुटानमा नेपाली जातिलाई लगेको कुराहरू चाहिँ 19औँ शताब्दी भन्दा नि 16औँ शताब्दीदेखि नै हो।
हजुर।
जतिखेर भुटानमा राजा पनि थिएन क्या त्यो बेला। राजाहरू भुटानमा भएको भनेको त पछिल्लोचोटि हो।
हजुर।
तर त्योभन्दा अगावै नै भुटानमा चाहिँ त्यतिखेर चाहिँ लामाहरूले, धर्मगुरुहरूले भुटान चलाउँथे क्या त्यो बेला।
ए।
त्यो बेलामा ठ्याक्कै नाम त सम्झिन सकिनँ, तर रिम्पोचे समथिङ, गुरु रिम्पोचे समथिङ चाहिँ त्यतिखेर चाहिँ नेपालमा गोर्खा राजा रामशाह भएको अवस्थामा चाहिँ आएर चाहिँ तामपत्र गरेर भुटानमा पनि जनसङ्ख्या चाहियो र स्पेसली चाहिँ अलिकति एग्रिकल्चरलाई अगाडि बढाउन भन्ने कुरामा चाहिँ अब नेपाली जाति त खेतीपाती कृषकमा त धेरै अगाडि हो नि त।
हजुर।
त्यो भएर दुईवटा कारणले, एउटा चाहिँ भुटानको जनसङ्ख्या पनि अलिक वृद्धि गराउनको लागि र अर्को चाहिँ भुटानमा अलिक विकास गराउनका लागि पनि नेपालमा आएर चाहिँ त्यतिखेरका तत्कालीन राजा रामशाहलाई चाहिँ आग्रह गरेर र रामशाहले नै तामपत्र गरेर भुटान पठाइएको भन्ने कुराहरू इतिहासमा छ अहिले पनि।
हजुर। हजुर। हजुर, त्यो ताम्रपत्रहरू सबै छ अहिले।
त्यो तामपत्रहरू अब कतिजनासँग होला होइन, त्यो बेला जानेको कोही पुस्ताहरूले राखेको छ भने, तर पछिल्लोचोटि अब सबैसँग नहुन पनि सक्छ, किनभने त्यो बेला त्यसको भ्यालु थाहा पनि नहुन सक्छ। फेरि कतिजनाले त्यसलाई अब राख्नुपर्छ, फ्युचरमा चाहिन्छ भन्ने ज्ञान पनि नहुन सक्छ नि त। त्यो भएकोले गर्दाखेरि प्रायः प्रायः भुटानमा सबै थरीका मान्छेहरू भेटिन्छ, तर शाह वंशको मान्छे चाहिँ भेटिँदैन भुटानमा।
ए।
मलाई जहाँसम्म लाग्छ, राजाले आफ्नो थरको मान्छे चाहिँ पठाउनु भएन चाहिँ के हो जस्तो लाग्छ।
भनेपछि त्यति बेलाको सोचाइ अनुसार चाहिँ प्योरली एउटा खेती किसान गर्नको लागि त्यहाँ अब जमिन छ, त्यसलाई चाहिँ अब बस्ती बनाउनको लागि, खेतीपाती गर्नको लागि भनेरै लगिएको होइन?
अब जहाँसम्म बुझेअनुसार भुटानमा चाहिँ अब त्यो एउटा डेन्स फरेस्ट, भुटान त घनाघोर जङ्गल हो नि त।
हजुर।
पछाडि जब चाइनाले टिबेटलाई क्याप्चर गर्यो होइन, अथवा त्यो क्याप्चर गर्ने जुन एउटा जब प्रेसर बढ्दै गयो, त्यो बेला त्यहाँको धर्मगुरुहरू त सेफ ल्यान्डको लागि त भुटान छिर्दा छिरेको कुराहरू छ नि त। त्यो हुँदा त्यो अब एकदम जङ्गलमा त त्यतिकै कसरी बस्ने, त्यो र जनसङ्ख्याहरू बढ्यो, त्यसलाई अलिकति चाहिँ बस्तीहरू बसाउँदै गइयो भने बेटर हुन्छ भन्ने हिसाबले नै त्यो लगिएको देखिन्छ क्या त्यो बेला चाहिँ।
अनि त्यो पछि 16th century भनेपछि त धेरै लामो नै बसोबास भएको रहेछ त्यहाँ होइन?
त्यो लामो कुरा हो, त्यो अहिलेको कुरा होइन। तर अहिले तत्काल चाहिँ अब कस्तो देखिन्छ भने सर्फेसमा हेर्दाखेरि भर्खर भर्खरै गएका हुन् कि जस्तो पनि लाग्न सक्छ, तर त्यसको पृष्ठभूमिमा जाने हो भने त अहिलेको जुन ङालुङ राजा छ भुटानको होइन, भुटानमा चाहिँ अब हामी भुटानको भोटे जाति भनौँ न, त्यहाँको ड्रुक्पा जाति, अब भोटे भन्दा अलिकति रुड सुनिन्छ, तर ड्रुक्पा जाति एउटा सम्मानजनक बोल्दाखेरि ड्रुक्पा जाति भनिन्छ।
ड्रुक्पा।
त्यहाँभित्र पनि त ङालुङ भयो, सार्सुक भयो, डोया भयो, खेम्पा भयो होइन, उनीहरूको पनि सानो सानो प्रजाति छ क्या। त्यसमध्येमा ङालुङ चाहिँ अहिलेको राजतन्त्र जो अब राजपरिवार भयो, राज खानदान भयो, त्यो चाहिँ ङालुङ अन्तर्गत पर्छ क्या। तर त्योभन्दा ठुलो जनसङ्ख्यामा त फेरि नेपाली र सार्सुक पर्छ क्या फेरि। त्यो ङालुङहरू आउनुभन्दा अगावै सायद भुटानमा नेपाली पुगेको हुनुपर्छ। त्यो कुराहरू चाहिँ अब हामीले अरू किताबमा पनि पढ्न पाइन्छ होइन।
यो सबै
यहाँनिर चाहिँ यो जुन मैले थोरै देखाउन चाहेँ होइन, यो जुन दन्किँदो भुटान छ, यो दन्किँदो भुटान भनेको धेरै अगाडि चाहिँ देवीभक्त लामिटारेले लेखेको किताब हो।
हजुर।
यहाँभित्र पनि त्यो सबै हिस्ट्रीहरू छ होइन।
हजुर।
त्यसरी नै अब अरू अरू किताबमा पनि अब यो अहिले यो जुन जनर फिरात भन्ने पनि हाम्रो एनबी गिरीजीले लेख्नु भएको छ होइन।
हजुर।
यहाँ पनि त्यो कुराहरू सबै कुराहरू दर्ता उल्लेख गरिएको छ। त्यसै अहिले भर्खरै एउटा किताब निस्कियो होइन, त्यो किताब चाहिँ हाम्रो पर्दा पछाडिको भुटान भन्ने, हाम्रो भुटानको चाहिँ अब अहिले सबैभन्दा नेतृत्वमा अहिले पनि रहनुहुने हाम्रो बलराम पौडेलज्यूको उहाँको पुस्तक, यहाँभित्र पनि सबै कुराहरू छ कि भुटानमा नेपाली कसरी पुगे होइन। त्यो हुँदाखेरि चाहिँ सबै पुस्तकहरू पल्टाएर हेर्दाखेरि पनि नेपालीहरू चाहिँ अहिलेको राजाहरूभन्दा नै धेरै अगाडि, अगाडि मात्रै होइन, धेरै अगाडि पुगेका जाति हो नेपाली जाति चाहिँ भुटानमा।
अगाडि, कसरी चाहिँ एकाएक अब होइन, अब मैले यहाँनिर गरेको रिसर्च गलत भयो भने मलाई त्यहाँ करेक्ट गर्दै जानु होइन। 1980देखि 1990सम्म चाहिँ नेपाली भाषीहरूलाई, नेपालीहरूलाई चाहिँ भुटानबाट होइन बाहिर पठाउने काम सुरु भयो। कसरी चाहिँ त्यो सुरु भयो अनि त्यो के थियो पोलिटिकल मोटिभहरू अथवा कल्चरल मोटिभहरू खासमा भएको चाहिँ के हो?
खासै अब भुटानमा चाहिँ यसमा दुई तिनवटा कारण छ। अब झट्ट हेर्दाखेरि नेपाली जाति भएको कारणले हो कि भन्ने लाग्छ होइन। तर यो चाहिँ अब त्यो बाहिरको पोलिटिकल इस्युहरूले पनि हुन्छ क्या। जस्तो तपाईँले अलिकति अलिकति ब्याक जाउँ होइन, भुटानमा चाहिँ भुटान स्टेट काङ्ग्रेस त्यतिखेर तपाईँले महासुर छेत्रीको कुरा सुन्नुभएको छैन होइन। भुटानमा चाहिँ महासुर छेत्री थर चाहिँ बस्नेत हुन् होइन। उहाँको बारेमा धेरै किताब लेखिएको पाइँदैन। तर जतिखेर नेपालमा चाहिँ कङ्ग्रेस जन्मियो त्यो बेला चाहिँ गिरिजाप्रसाद कोइराला र अर्को एकजना व्यक्तिको नाम मैले बिर्सेँ, त्यो यो दन्की द भुटानमा स्पष्ट लेखिदिएको छ। र इन्डियाबाट पनि कङ्ग्रेसको मान्छेहरू चाहिँ भुटानमा गएर भुटानमा पनि कङ्ग्रेस जन्माउनुपर्छ है भनेर त्यो सिद्धान्तलाई भुटानमा छिभित्राउँदाखेरि हाम्रो चाहिँ महासुर छेत्री जुन मात्रै सरकारी निकायका मान्छे हुन् होइन, उहाँकै नेतृत्वमा त्यो एउटा गठन भएको देखिन्छ क्या। त्यति बेला पछि त्यो सरकारले थाहा पाएर उसलाई चाहिँ जिउँदै गाई मारेर गाईको धोक्रो सिलाएर उसलाई सुनकोश नदीमा बगाइएको छ क्या। त्यो
सुनकोश नदी भनेको चाहिँ भुटानमा पनि सुनकोश नदी भन्ने छ?
भुटानको सेकेन्ड बिगेस्ट हो।
ए ए।
मानस भनेको भुटानको सबैभन्दा ठुलो नदी भयो भने सुनकोश चाहिँ दोस्रो ठुलो नदी नै भुटानको सुनकोश नदी हो। र त्यही भएर सुनकोश नदी त्यो सम्बन्धी गीतहरू पनि छ होइन। अनि त्योदेखि नै भुटान सरकार चाहिँ अलिक एक्टिभ पनि भएको हो। त्योभन्दा अगाडि पनि त्यो देखिन्छ कहीँ कहीँ भुटानमा पनि पोलिटिकली मान्छेहरू अवेर हुन थालेको छ नै। जसरी भारतको अब वर्ल्ड वार पछाडि भारत अलिक पोलिटिकली अवेर भयो, त्यसको प्रभाव नेपालमा पर्यो र नेपालको प्रभाव फेरि कहाँ पर्यो? भुटानमा पर्यो। त्यस पछाडि फेरि पछाडि 46 सालमा जुन नेपालमा चाहिँ अब यो अलिकति चाहिँ माओको होइन अलिक प्रजातन्त्रको लागि लडियो, जतिखेर चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ अब एमालेहरू जन्मे, त्यो कम्युनिजमको एउटा कन्सेप्ट कता न कता भुटानमा पनि त्यो हावा पर्छ कि र भुटानमा पनि फेरि प्रजातन्त्र मानव अधिकारको बारेमा चाहिँ वकालत हुन्छ कि यहाँ पनि डिमान्ड गरिन्छ भने भुटान चाहिँ एक खालको त्यो बाहिरी ख्यातिबाट भुटान प्लस इन्डिया पनि सतर्क भएको छ क्या यहाँनिर चाहिँ। र इन्डिया किन सतर्क छ भने नेपाल पनि र स्वतन्त्र भएर जनताहरू धेरै पोलिटिकली अवेर भइरहेका छन्, राजनीतिक चेतनाले नेपालका मानिसहरू धेरै अगाडि बढिरहेछन्। अब यो प्रभाव दार्जिलिङ सिक्किमका नेपालीलाई पऱ्यो भने भुटानलाई च्यालेन्ज हुन्छ, साथै इभन कालिम्पोङ भयो, साथै यो कुरा चाहिँ भुटानको नेपाली पनि अवेर भयो र यो वरिपरिको नेपाली जाति चाहिँ पोलिटिकली सङ्गठित भयो र अवेर हुने बित्तिकै चाहिँ सिङ्गो भारतलाई पनि भोलि दखल पुग्छ कि भन्ने खालको यो कुरा चाहिँ इन्डियालाई पनि प्रभाव छ क्या। त्यही भएर यहाँ चाहिँ इन्डियाको इन्भल्भमेन्ट पनि छ क्या। यो हामीलाई भुटानबाट निस्किनु पर्ने एउटा कारणहरूमध्ये त्यो भुटान सरकार मात्रै होइन, यो चाहिँ इन्डिया आफै पनि डराएको कुराहरू यहाँ देखिन्छ। त्यसको प्रमाणहरू भनेको जस्तो भुटानबाट मान्छे निस्किए, जसरी टिबेटको मान्छेहरू गएर शरण पर्दाखेरि इन्डियाले दियो, दलाई लामालाई पनि दियो, तर ती भुटानबाट पहिला त हामी इन्डिया निस्किन्थ्यौँ नि त, इन्डियाले किन दिन सकेन? र त्यहाँबाट भुटान छोड्दाखेरि मान्छेहरूलाई हाम्रो जग्गा जमिनको अब फर्म भरेर आउन चाहने मान्छे, स्व इच्छाले छोड्ने मान्छेलाई त त्यतिखेर पैसै दिएको हो नि त भुटान सरकारले।
हजुर।
र त्यो पैसा सबै भारु पैसै थियो क्या। र जति पनि ट्रकहरू प्रयोग गरियो ती भुटानका मान्छेहरूलाई मेची कटाउनलाई, ती सबै भारतका ट्रक नै थियो क्या।
ए हजुर।
त्यसले के देखाउँछ भने कता न कता इन्डिया त त्यहाँ संलग्न छ नि त, छ र त उसले, नत्र भने उसले त ती भुटानबाट निस्केका मान्छे इन्डियामै राख्न सक्थ्यो, ठाउँ दिन सक्थ्यो। र अथवा ऊ संसारको सबैभन्दा ठुलो चाहिँ प्रजातान्त्रिक मुलुक हो नि त, उसले भुटानलाई त चुप गराउन सक्थ्यो नि त, दबाब दिन सक्थ्यो। तर त्यो नगरेर उसले मान्छे भुटानमा निस्किने मान्छेलाई ट्रकमा हाल्दै भुटान फर्काउनु पर्थ्यो, तर नेपाल ल्याउँदै छोड्दै गऱ्यो क्या। त्यो चाहिँ उनीहरूको एउटा काहीँ न काहीँ चाहिँ एउटा योजनाबद्ध छ भन्ने हो। र तपाईँको अहिलेको प्रश्नमा आउँछु, किन त्यसो गरियो होला 1980देखि 1990सम्म भन्ने छ नि, त्यो झट्ट हेर्दाखेरि त्यो छोटो समयको देखिन्छ, तर यो चाहिँ धेरै अगाडिको कुरा छ क्या। यहाँनिर पछिल्लोचोटि आएको चाहिँ भुटानले चाहिँ अब कसरी निकाल्ने त्यही मान्छे होइन, अब यो उनीहरूले अब उसलाई त इन्डियाको एउटा इसारा पनि हो, दबाब पनि हो, तर उसले अब सिधै आफ्नो नागरिक निकाल्न त मिल्दैन। त्यस पछाडि चाहिँ उसले चाहिँ भुटानमा चाहिँ एउटा नीति ल्याएको थियो क्या, वान नेसन वान पिपल भन्ने क्या। त्यो भनेको चाहिँ एउटा राष्ट्रमा एउटै मात्रै भाषा होइन, भेषा संस्कार संस्कृति पनि एउटै रहनुपर्छ है, त्यही भएर वान नेसन वान पिपल भन्ने खालको उसको स्ट्राटेजी बनाएर भुटानले बिस्तारी भुटानमा त्यो के हो भने जति पनि ड्रुक्पा जाति त्यसमा पनि ङालुङहरूले जे चिजलाई मान्छन् नि, संस्कार संस्कृति भाषा वेशभूषा, त्यो चिज नै अरू अन्य जातिले पनि अब चाहिँ अपनाउनु पर्छ। र अरू जातिले बोल्ने भाषा, उनीहरूले मान्ने कल्चरहरू त्यो चाहिँ अब रहनु हुँदैन भन्ने लाइनबाट चाहिँ भुटान सरकार अगाडि बढ्दाखेरि चाहिँ त्यसमा चाहिँ अब जस्तो नेपाली भाषा पढाइन्थ्यो भुटानमा, त्यो बन्द गरियो होइन, नेपाली स्कुलमा गएर नेपाली किताबहरू जलाइयो। अनि बखु किरा भुटानको चाहिँ राष्ट्र पोसाक हो, त्यसलाई अनिवार्य गराइयो होइन। ठिकै छ, त्यो अफिस जाँदा भनेको भुटानको राष्ट्र पोसाक हो, त्यो एउटा अफिसियली जाँदा ठुलो कुरो रहेन। तर जहिले तहिले त मान्छेले त्यो आफ्नो कम्फर्टेबल लुगा त हुन्छ नि त, आफ्नो कल्चरल लुगा नि हुन्छ नि त होइन, ड्रेस पनि त मान्छेले लाउन मन पराउँछ। त्यो चिजलाई बिस्तारै निरुत्साहित गर्दै जाँदाखेरि चाहिँ अलिकति त्यो बेलाका अलिकति बुद्धिजीवी मान्छेले जो सरकारी निकायमा काम गर्थे उनीहरूले त त्यो कुरा त थाहा पाए। त्यो हुँदा त उनीहरूले त्यो कुराको त विरोध गर्नु स्वाभाविक हो, किनकि एउटा मान्छेले मानव अधिकार भुटानमा चाहिँ त्यो बेलासम्म ह्युमन राइट्स र डेमोक्रेसी, मानव अधिकार र प्रजातन्त्र भन्ने कुरा थिएन क्या भुटानमा। अब चाहिँ भुटानमा पनि प्रजातन्त्र अझै ढिलो आएको कुरा हो। त्योभन्दा अगाडि त प्रजातन्त्र कुरा थिएन क्या, मलाई जहाँसम्म लाग्छ। मानव अधिकार, मान्छे मानवीय रूपमा आफ्नो संस्कार संस्कृति अनुसार बाँच्न पाउनुपर्छ भन्ने कुरा नै प्रमुख मुद्दा थियो। तर पछाडि चाहिँ फेरि बिस्तारै त्यसो अलिकति अब त्यो जब जब मान्छे अझै आवेर बढ्दै जाँदा चाहिँ अलिकति प्रजातन्त्र पनि चाहिने रहेछ, जनतालाई पनि अधिकार चाहिने रहेछ है, प्रजाहरूलाई पनि। अब सबै अधिकार चाहिँ राजामा निहित रह्यो भने हामीलाई उसले जे पनि गर्न सक्दो रहेछ भन्ने चाहिँ अब यो बाहिरको जस्तो नेपालको प्रभाव, भारतको प्रभाव होइन, विकसित मुलुकको प्रभावले अलिकति बाहिर पढेका बुझेका मान्छेहरूले चाहिँ यो कुरा भुटानमा उठाइएको हो। उठाउँदाखेरि भुटानलाई त्यो कुरा के भयो, असह्य भयो। त्यसमा भुटानले फेरि अर्को के कुरा ल्यायो भने भुटानमा चाहिँ नम्बरिङ लगाइयो क्या मान्छेलाई, 1 2 3 4 5 6 7 गरेर 7 नम्बरसम्म मान्छेलाई क्याटेगोराइज गरियो। जस्तो भुटानमै जन्मेको सबै डकुमेन्टहरू भएको 1 नम्बर, बाहिरबाट बिहे गरेर ल्याएको अनि उसका जन्मेका छोराछोरी, त्यो तिनीहरूका विभिन्न नम्बर लाउँदै गइयो। त्यसो गर्दा के भयो, एउटै परिवारको मान्छे कोही नम्बर 1मा पऱ्यो, कोही नम्बर 2मा पऱ्यो, कोही 3मा पऱ्यो, कोही 4मा पऱ्यो, कोही 7मा पऱ्यो होइन। त्यो बेला त फेरि मान्छेले कसैले नेपालबाट बिहे गरेर लगेको देखिन्छ, कसैले दार्जिलिङबाट बिहे गरेको देखिन्छ, कसैले इन्डियाबाट गरेको देखिन्छ। अब त्यसो हुँदा त अब त्यो बुढाबुढी त छुट्नुपर्ने भयो नि त। अब उनीहरूबाट जन्मेको बच्चो पनि त्यो त कता न कताको हुने भयो। हो, यो कुराहरूमा भुटानमा चाहिँ एकजना मोथे थरीकी एकजना दिदी चाहिँ इन्डियाबाटै हुनुपर्छ जहाँसम्म लाग्छ होइन, उहाँलाई बिहे गरेर भुटान लगिएको छ। अब जब उसलाई र उसको परिवारलाई अर्कै अर्कै नम्बर लाग्यो र उसले भुटान छोड्नुपर्ने कुरा देखिएपछि उसले झुन्डेर आत्महत्या गरेको देखिन्छ क्या। त्यस पछाडि चाहिँ यो आन्दोलन चर्किएको देखिन्छ।
यो चाहिँ 46 साल पछिको कुरा, 1990तिर?
1990भन्दा अगाडिकै कुरा हो।
अगाडिकै कुरा।
ल, त्यही सेरोफेरोको कुरा हो त्यो।
अघिको एउटा कुरामा ट्र्याक ब्याक गर्न मन लाग्यो क्या, जस्तै नेपालमा चाहिँ अब राणा फ्याल्नुपर्छ भन्ने हिसाबले काङ्ग्रेसहरूले के अरे सङ्गठन बनाउन थाले होइन, धेरै जसोले इन्डियामा बसेर काम गरे। अब नेपालमा पनि सुरु भयो त्यो विराटनगरबाट, जुट मिलबाट। अब त्यति बेला चाहिँ भुटानमा चाहिँ के कुराले चाहिँ त्यहाँ गएर काङ्ग्रेस गठन गर्नुपर्छ अथवा यस्तो सङ्गठन चाहिन्छ भन्ने कुराहरू चाहिँ के थियो? अघि तपाईँले भन्नुभएको थियो नि, हो त्यो चाहिँ।
मलाई चाहिँ के लाग्छ भने नि, त्यो बेला चाहिँ अलिकति यो कङ्ग्रेसहरूको जुन उनीहरूको चाहिँ के भन्यो पोलिटिकल कुराहरूलाई चाहिँ अलिकति उनीहरूको आइडियोलोजीलाई चाहिँ अलिकति विश्वव्यापी गराउन खोजेको हो कि। अब जस्तो भारतले गर्यो, उसले नेपाललाई त्यो आइडियोलोजी छिरायो र कङ्ग्रेस जन्मायो नेपालमा। जतिखेर बिपीहरू हाम्रा यहीँ सबै उहीँ बस्थे होइन, मातृका कोइरालाहरू, गिर्जाहरू, उनीहरूलाई नै नेतृत्व बनाएर नेपालमा छिराइयो। पछाडि फेरि भुटानमा पनि अब यो अलिकति कङ्ग्रेसहरूको जस्तो अब यो हेर्नु न, मान्छेहरूको एउटा आइडियोलोजी जन्मेपछि उसले त्यो आइडियोलोजीलाई चाहिँ अलिकति व्यापकता बनाउन चाहन्छ नि त। त्यही व्यापकता बनाउने क्रममा चाहिँ भुटानसम्म गएको देखिन्छ क्या यहाँनिर। तर भुटानभित्रै चाहिँ फेरि त्यो कङ्ग्रेसको आवश्यकता परेको त्यो देखिँदैन फेरि, किनभने त्यो बेलासम्म भुटानमा खासै मान्छेहरूलाई पोलिटिकलपट्टि धेरै चासो भएको र भुटान सरकारका विरुद्धमा पार्टी नै खोलेर गइहाल्नु पर्ने त्यो देखिँदैन।
त्यो बेलासम्म चाहिँ राजतन्त्र थियो, एकजनाकै राजतन्त्र थियो कि?
अनि त्यो बेला नै राजै हो, राजतन्त्रै हो। अब अहिले पनि राजतन्त्रै हो होइन। अहिले पाँचौँ राजा हुनुहुन्छ। त्यो बेला पनि राजा नै हो। त्यो भएकोले गर्दाखेरि भुटानमा चाहिँ त्यो बेला पनि धेरै नेपालीहरूले भुटान छोडेको कुराहरू छ त्यहाँ। तर पछि राजाले चाहिँ फेरि आम माफी दिएर कतिजना चाहिँ ब्याक टु भुटान गराएको छ क्या। कतिजना भागेका भए जस्तो अब यो हाम्रो देवी भक्त लामिछाने जसले यो दन्किँदो भुटान लेख्नुभयो, उहाँले लेखेअनुसार त्यो बेला चाहिँ जब मासु छेत्रीलाई मार्दाखेरि एकजना कालु भन्ने गुरुले चाहिँ पुराण लगाएको कुराहरू लेख्नु भएको छ र त्यो बेला कसैले त्यो कङ्ग्रेस पार्टीको नेतृत्व गर्न नसक्दाखेरि उहाँले नै गरेको र पछि उहाँ चाहिँ भुटान छोडेर, उहाँलाई नि भुटानमा मार्ने पक्का भइसकेपछि उहाँले चाहिँ भुटान छोडेर इन्डियाको विभिन्न ठाउँमा बस्दै तर निरन्तर भुटानलाई चाहिँ भुटानमा यस्तो भइरहेछ भन्दै संचार माध्यमको थ्रुबाट चाहिँ माध्यमबाट चाहिँ दबाब दिइरहेको कुराहरू चाहिँ यो दन्किँदो भुटानमा भेटिन्छ। उहाँ पनि बित्नुभयो यो एक वर्ष अगाडि होइन। अब उहाँले प्रायः चाहिँ अलिकति सन्यासीकै जीवन बिताउनु भयो इन्डियामा, तर हेर्दा सन्यासी तर पोलिटिकली काम चाहिँ गरिरहनु भएको देखिन्छ यहाँनिर।
अघिको कुरामा ब्याकमा हामी कहाँ थियौँ भन्दाखेरि एकजना लेडिजले चाहिँ
आत्महत्या
गर्नुभएको भन्ने कुरा थियो। त्यो भनेको 1990 भन्दा पनि अगाडि,
त्यो 90कै सेरोफेरो जब जब भुटानमा चाहिँ यो 7 नम्बर 1देखि 7 नम्बर बनाइयो भुटानको जनतालाई, त्यो चाहिँ के देखिन्छ भने अब कुनै कारणले मान्छे निकाल्न नमिलेपछि मान्छेलाई नम्बर लाएर भए पनि छोड्न बाध्य गराइएको कि भुटानमा चाहिँ।
हामीले जति पनि एभाइलेबल डकुमेन्ट्रीहरू हेर्दाखेरि, पुस्तक चाहिँ मैले त्यति पढाएको छैन, तर डकुमेन्ट्रीहरू हेर्दाखेरि सुन्दाखेरि चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि नेपालीहरू चाहिँ धेरै पपुलेसन पनि भयो, स्मार्ट पनि भए होइन, अलिकति भाषादेखि लिएर सबै कुरामा सरकारी कार्यालयमा पनि माथि माथि राम्रो राम्रो पोजिसनमा पुगे। त्यही कुराले चाहिँ अब त्यो दबदबा भयो। अब पछि चाहिँ यिनीहरूले हामीलाई टेक ओभर गर्ने रहेछन् भनेर डर भएको अनि त्यो कारणले नै यस्तो सुरु भएको भन्ने कुराहरू धेरै सुनिन्छ। तपाईँले अलिकति पोलिटिकल एङ्गल पनि ल्याउनु भयो। त्यो दुइटाको मिश्रण चाहिँ कहाँ छ? जस्तै सबै कुराहरू चाहिँ अब एकै ठाउँ मिलेको चाहिँ कुन बेला हो? अनि त्यो चाहिँ मतलब कसैले नेतृत्व गर्यो कि आन्दोलन कि भित्रभित्रै के भनौँ न एउटा अन्डरग्राउन्ड हिसाबले चाहिँ विरोध भइरहेको थियो कि त्यो चाहिँ कसरी सुरु भएको थियो?
त्यो चाहिँ त्यो दुइटै कुराको मिश्रण पनि हो। जस्तो भुटानमा हाम्रो टेकनाथ रिजाल जो अहिले काठमाडौँमै हुनुहुन्छ होइन, अहिले भुटानी शरणार्थी काण्डले सायद उहाँलाई नि त्यस मुद्दामा के भइरहेछ उहाँको अहिले पछिचोटि त बुझेको छैन। उहाँ चाहिँ त्यो बेला भुटान राजाको सल्लाहकार हो कि। भुटान राजाको सल्लाहकार हुँदाखेरि चाहिँ उहाँले ल्याएको प्रस्ताव चाहिँ भुटानमा चाहिँ भ्रष्टाचार बढ्यो र यसलाई नियन्त्रण गर्नुपर्छ भनेर उहाँले जुन राजालाई प्रस्ताव गरिसके पछाडि राजाले उहाँकै नेतृत्वमा चाहिँ भुटानमा चाहिँ यो जहाँ जहाँ भ्रष्टाचार भयो त्यसको छानबिन गर्ने टोली बनाएको छ क्या। जति जब जब त्यो भ्रष्टाचारको ख्याति गर्दै गयो, खोजी गर्दै गयो, तब तब त्यो राजाका वरिपरिका मान्छे नै बढी मुसिन थाले क्या। त्यो माथिल्लो लेभलका जो राजाका आफन्तहरू पर्ने र माथिल्लो माथिल्लो निकायका मान्छेहरू त्यसमा मुसिन थाले पछाडि के भयो, कतिजना पक्रेर जेल पनि हालियो। अब त्यो बिचबाट फेरि अर्को षड्यन्त्र भयो कि अब टेकनाथ रिजाललाई यहाँबाट आउट नगर्दासम्म हामी सबै के हुने भयौँ, फस्ने भयौँ भन्ने भएर तिनीहरूको एउटा फेरि सङ्गठन बन्यो क्या त्यहाँनिर। सङ्गठन बनेपछि उनीहरूले चाहिँ त्यस पछाडि चाहिँ जहाँ जहाँ कार्यालयमा उनीहरू काम गर्थे त्यहाँ दबाब सिर्जना गरे क्या। अब नेपाली अगाडि बढ्यो भने भुटानमा च्यालेन्ज हुन्छ अब, किनकि टेकनाथ रिजाल एउटा राजाको सल्लाहकार हुँदाखेरि त यत्रो मान्छेहरू चाहिँ भ्रष्टाचारको मुद्दामा तानिएर जेल पर्ने भए भने पछाडि अब यहाँ केही न केही चाहिँ हुन्छ अब भन्ने भइसके पछाडि जुन टिम बन्यो, बनिसके पछाडि त्यसले राजासँग कसरी टेकनाथ रिजाललाई अब त्यहाँबाट बाहिर निकाल्न सकिन्छ, उनीहरू सम्बन्ध कसरी बिगार्न सकिन्छ भन्ने काममा सुरु गरिदिन्छ कि। उदाहरणको लागि जब ती दिदी चाहिँ झुन्डेर मरिन्, त्यस पछाडि टेकनाथ रिजाललाई चाहिँ ती सबै मान्छेहरूले, ती अगुवा जो जो मान्छेले अब फ्रन्ट लाइनमा थिए नेपाली जाति, उनीहरूले चाहिँ टेकनाथ रिजाललाई तपाईँ राजाको सल्लाहकार हुनुहुन्छ, तपाईँले यस्तो यस्तो नम्बरिङ लगाएका कारणले मान्छेहरूले आत्महत्या गर्न थाले, यो कुरा चाहिँ तपाईँले सरकारबाट पिराइदिनु पऱ्यो भनेर मान्छेले अपिल चढाएपछि टेकनाथ रिजालले चाहिँ त्यो अपिल लिएर राजासँग पुगेको कुरा देखिन्छ। अब जब राजालाई ओहो यस्तो हुँदैछ भने त यो त गम्भीर कुरा हो भनेर, किनभने उसको सल्लाहकारले ल्याएको कुरा हो नि त, चान्चुने मान्छेले ल्याएको होइन। टेकनाथ रिजाल सल्लाहकारले ल्याएको कुरा उसले तत्काल त्यसलाई गएर ठिक छ म त्यहाँ जान्छु र के भएको म सत्यता त्यहाँ आफै बुझ्छु भनेछ क्या उसले राजाले। राजा जाने सबै टाइमहरू सेट भयो, तयार भयो। त्यो जुन टिम छ टेकनाथ रिजाललाई चाहिँ फसाउने, त्यो टिमले चाहिँ फेरि गएर के गरेको देखिन्छ भने तल गाउँमा गएर त्यहाँका जो फ्रन्टलाइनका मान्छे थिए, यदि तिमीहरूले यो महिला चाहिँ यो नम्बरिङ गरेकै कारणले मरेको भन्यौ भने तिमीहरू सबैजना जान्छौ, कोही बाँकी रहँदैनौ। तिमीहरूले यो चाहिँ आत्महत्या हो, पारिवारिक कुरा हो अथवा उसको व्यक्तिगत कुराले यस्तो भएको हो, तर यसमा सरकारसँग कुनै पनि कुरा जोडिएको छैन भनेर भन्नुपर्छ भनेर राजा जानुभन्दा अगाडि उनीहरू सेटिङ गरेछ क्या तल। अनि जब अब राजा पुगे, राजा चाहिँ कोही बोल्दैन, अनि एकजना उठेर होइन सरकार यो त सबै ठिकै छ, उहाँ आफ्नो व्यक्तिगत कारणले चाहिँ यसो भएको हो, तर यो कुनै पनि पोलिटिकल कुरा होइन भनिसके पछाडि चाहिँ राजा त्यहाँबाट फायर भएर फर्केर आएर टेकनाथ रिजाललाई चाहिँ गिरफ्तार गरेछ कि।
गलत सूचना
तैँले हिजो मलाई यसो भन्थिस्, जब म फिल्डमा गएँ कुरो अर्कै रहेछ, त मलाई भड्काएर त राजा हुन खोजेको हो भनेर चाहिँ टेकनाथ रिजाललाई चाहिँ पक्रेर जेल हालेको त्यहाँबाट छ। त्यसो भएर त्यो जुन मान्छेहरू थियो अहिले भ्रष्टाचारमा ती मान्छेले राम्रोसँग अब उनीहरू सेभ भयो क्या, किनभने जसले त्यो भ्रष्टाचारको नेतृत्व गर्दै थियो अनुसन्धानको त्यो नै जेल पऱ्यो, उनीहरू त सक्सेस भयो नि त अब। अनि टेकनाथ रिजाललाई चाहिँ पछि मार्ने योजना हुँदाखेरि चाहिँ राजाको माइली आमाले नै हुनुपर्छ, उहाँले आएर चाहिँ त अब भाग टेकनाथ रिजाल तँलाई मार्दैछन् भनेपछि चाहिँ टेकनाथ रिजाल चाहिँ त्यहाँबाट चाहिँ मैले सुनेको छ कि महिलाको लुगा लगाएर चाहिँ उहाँ भुटानबाट निस्किनु भएको छ क्या। उहाँ अब त्यो महिलाको लुगा सत्य हुन्छ नहुनसक्छ, तर उहाँ भुटान छोडेर निस्किनु भएको छ र पछि आएर उसलाई चाहिँ बिर्तामोडबाट पक्रेर फेरि भुटान लगिएको छ। त्यो चाहिँ एउटा चाहिँ अलिकति नेपालीहरू माथि गएको कारण पनि एउटा हो र नेपालीको पपुलेसन पनि एउटा हुनसक्छ, किनकि जति पनि भुटानको फर्टाइल ल्यान्ड छ सबै तराईमा छ, साउदर्न पार्टमा छ, प्रायः सबै नेपाली बस्छन् क्या त्यहाँ। त्यो पनि हुनसक्छ एउटा कारण चाहिँ होइन। अब यसमा यसरी कस्तो छ भने हामीले झट्ट हेर्ने एउटा देखिने हो सर्फेसमा, तर यसको डेप्थमा विभिन्न कुराहरू कनेक्टेड छ कि।
पोलिटिकल्ली केही कुरामा अघि भारतको कुरा जोड्नु भएको थियो होइन, जस्तै उनीहरूलाई चाहिँ अब नेपाली जातिहरू नै धेरै हुन्छन् अथवा उनीहरूले चाहिँ जुन हिसाबको पोलिटिकल एक्टिभिटी गरिरहेछन् त्यसले चाहिँ हामीलाई पनि रिस्क हुन्छ भन्ने पनि थियो भारतलाई त्यति बेला।
त्यो त कन्फर्म हो नि,
किनभने भारत त अलरेडी एउटा प्रजातान्त्रिक व्यवस्थामा गएर अब वेल स्ट्रङै भइसकेको थियो नि होइन र 1990तिर 2046 सालतिर त।
भने कहाँनिर डर छ भने नि भारतलाई अहिले पनि डर केमा छ भारतलाई भने भुटान त उसको पकेट हो नि त, उसलाई थाहा छ क्या ढिलो छिटो भुटान मेरो हो भन्ने कुरा कन्फर्म छ क्या भारतलाई। जस्तो भारतले नेपाललाई पनि उँभो लाग्न दिँदैन नि त होइन, नेपाललाई पनि त विभिन्न कुरामा उकासेर मान्छे मान्छेमा लडाइँ गराइरहने गराइरहने, सरकारलाई 6-6 महिनामा चाहिँ लडाइरहने लडाइरहने, त्यो सबै कुरा भारतको त त्यहाँ त काहीँ न काहीँ हात त छ। अब भुटानमा पनि त शक्तिशाली भएको त भारत त दिँदैन नि त, किनभने भुटानमा अलिकति भुटानको राजाहरू चाहिँ अब भारतको पक्षमै छन् नि त। तर भोलि गएर त्यहाँ चाहिँ नेपालीहरू छिर्यो, नेपालीहरूले चाहिँ भोलि टेक ओभर गर्यो भने त नेपालीहरू त भोलि नेपालीकै पक्षमा हुन्छ नि त। जातिले त जातिको माया गर्छ नि त होइन। अहिले संसारमा हामी जुनसुकै भूगोलका मान्छे भए पनि हाम्रो आइडेन्टिटी आफ्नो आफ्नो भूगोल अनुसार कोही भारतका नेपाली होलान्, कोही भुटानका नेपाली होलान्, कोही बर्माका नेपाली होलान्, तर नेपाली जाति त जाति हो नि त। जसलाई दुखे पनि एउटा भारतको नेपालीहरूलाई अहिले तलमाथि हुन थाल्यो भने हामीलाई पनि नराम्रो लाग्न थाल्छ नि त होइन, हामीलाई पनि पेन हुन्छ कि। जस्तै अब नेपालमा पनि के भयो भने हामी त भुटानको मात्रै भन्दैनौँ नि त, हामीलाई पेन हुन्छ नि त होइन, हामी बोल्छौँ कि हामी लेख्छौँ बोल्छौँ होइन, त्यो एउटा हाम्रो जातिको कनेक्सन त छँदैछ, त्यो रगत त हामीसँग छ। त्यही भएर त्यो जाति चाहिँ फैलिएर सबैतिर स्ट्रङ भएर आयो भने त फेरि नेपाली जाति आफै पनि गोर्खाली जाति हो होइन, त्यो आफैमा नि बहादुरी हो नि त। त्यही भएर त आज इन्डियाले किन नेपालबाट चाहिँ गोर्खाली सेनाहरू लान्छ त भर्ती हुँदा, त्यो उसलाई नेपालको गोर्खाली जाति चाहिँ बहादुरी छ भन्ने कुरो त उसलाई थाहा छ नि त। त्यही भएर भोलि उसको वरिपरिका देशमा चाहिँ नेपाली जातिको प्रभाव बढ्यो भने त भोलि त उता के हो के भने चारैपट्टिबाट आक्रमण हुन्छ कि म माथि भन्ने पनि छ नि त, डर छ नि त यिनीहरूलाई। त्यो भएकोले गर्दा त्यहाँ भुटानको संलग्न राम्रो छ नि पोलिटिकली।
त्यस्तो हुन थालेपछि जस्तै त्यो सुरुमा चाहिँ कसरी हुन्छ, अनअफिसियल्ली अलिकति कमजोर बनाउने कुराहरू सुरु भयो, त्यसपछि अफिसियल्ली नै सुरुमा छोडेर के अरे वान सिटिजनसिपको कुरा थियो कि एउटा सिटिजनसिप हुनुपर्ने, अब मान्नेले मान्ने नमान्नेले चाहिँ के हुन्थ्यो, दण्ड हुन्थ्यो कि कस्तो केबाट सुरु भयो खास?
अब यस्तो छ, कस्तो छ भने सुरु चाहिँ अब भुटानमा जुन कुरा अनिवार्य गराउन थाल्यो नि, तपाईँलाई तपाईँकै अगाडि आफ्नो भाषाको लिपि च्यातेर डढाइयो भने हाम्रो ब्लड हो नि त यार, सकिँदैन नि त सहन। आफ्नो भाषा अगाडि जलिरहेछ होइन, कि सुरुमै भुटानमा इन्ट्री हुँदै त्यो भाषा नदिएको भए त्यति ख्याल हुने थिएन होला। तर त्यत्रो पढेर नेपाली भाषा पढाइन्छ, पुस्तकहरू ल्याएर ड्याङ ड्याङ डढायो भने त्यो ब्लड त्यतिखेर चुप लाएर बस्छ भने त्यो के मानव भन्नु कि नि त? आफ्नो सभ्यता, आफ्नो हिस्ट्री, आफू हुनुको जुन भाषा, आफ्नो भाषै जल्दैछ अगाडि भने त्यो कोही पनि चुप लाएर बस्न सक्दैन नि त। त्यो भुटानले चाहिँ मान्छेलाई चाहिँ उग्र बनाएको कारण त्यो पनि हो नि त। त्यो भुटानले यो जानी जानी गराएको हो कि अब यिनीहरूलाई कसरी उत्तेजित बनाउने त, अनि यिनीहरूले डाङडुङ गरेपछि जडम जुडुम गर्नलाई अब उसलाई चाहिँ गोली चलाउन पनि सजिलो भयो, पक्रेर जेल हाल्न पनि सजिलो हुने भयो। त त्यसै त हाल्न मिलेन। तर मान्छेलाई उत्तेजित कसरी गराउने त भन्ने चाहिँ हो, उसको भाषै उसको अगाडि जलाइदिएपछि मान्छे त आन्दोलित हुन्छ नि त, उत्तेजित हुन्छ नि त, होइन? त्यो त्यस पछाडि चाहिँ भुटानमा चाहिँ जब पुस्तकहरू जलाइयो नेपाली भाषाको, त्यसले नै हो मान्छेलाई धेरै छिटो आन्दोलित बनाएको चाहिँ, सडकमा निकालेको चाहिँ त्यसले हो। र हाम्रो मान्छेले पनि आवेशमा आएर भुटानको चाहिँ राष्ट्र पोसाकहरू डढाएको कुराहरू छ त्यो बेला, होइन? किनकि आफ्नो भाषा डढाउँछ भने यसको चाहिँ किन लाउनु त भनेर उसको पनि जलाएकै छ, होइन? त्यो हुँदाखेरि अब भुटानलाई चाहिँ के भने एक्सनमा जान सजिलो भयो क्या। अब वर्ल्डले हेर्दा पनि, अरूले हेर्दा पनि अब उनीहरूले भुटानको राष्ट्र पोसाक जलाए, उनीहरूले सडकमा आएर नारा लाए, राजाको विरोध गरे, त्यही भएर मैले सेना छोडेँ भन्न त पायो नि त। तर त्यो वातावरण चाहिँ उसले त्यो किताब जलाएर सुरु गरेको हो नि त। उसले मैले किताब जलाइदिएँ त भन्दैन नि त उसले, होइन? मैले उनीहरू भाषै जलाएर स्कुलका बाहिर सबै राखेर जलाइदिएको त भनेन नि त उसले, तर स्कुलबाट निकाल्दै बाहिर डढाइदिएको हो नि त। त्यसरी चाहिँ उसले आफै एउटा वातावरण सिर्जना गरेर अनि के भयो, अब जब मान्छे आन्दोलित भयो, मान्छे आन्दोलन जान्छ, गए पछाडि अनि गाउँका ती जब प्रमुख मान्छेहरू, अब भुटानको कारबारी, छोक्पा, मण्डल यस्तो हुन्छ कि भुटानमा, जस्तो नेपालको सिडिओ, होइन, अब जिल्ला कार्यालय प्रशासन प्रमुख यस्तो हुन्छ नि भुटानको चाहिँ। अब जस्तै मण्डल, कारबारी, होइन, गाउँबुढो, गाउँबुढो भनेको एउटा गाउँमा यसो यताउता गर्ने, कारबारी भनेको अलिक ठुलो, त्योभन्दा अलिक ठुलो मण्डल, मण्डल धेरै, अनि माथि त्यस्तो हुँदै जान्छ क्या भुटानको। अनि उनीहरू त्यो जुन प्रमुख प्रमुखलाई समातेर लाने, अनि तिमीहरू आन्दोलनमा हिँडिनस्, म त हिँड्न, तेरो गाउँको मान्छे किन हिँड्नु भनेर कुट्ने, होइन? अब तिमीहरू सबजनाको क्या त्यस्तो हुन्छ भन्ने, अनि मान्छे कुटेर मारेको छ जेलमा, मारे पछाडि परिवारलाई बिरामी रहेछ तेरो मान्छे मऱ्यो जेलमा भनेर ल्याएर दिएको कुराहरू, त्यो भएपछि मान्छे त त्रासित भयो नि त। फेरि भुटानमा के हो भने नेपालभन्दा भुटानको नेपाली जाति पोलिटिकल धेरै ब्याकमा हो कि। त्यो भएकोले उनीहरूलाई अब के हो के भयो क्या मान्छेलाई, मान्छे आर्मीले लाँदैछ, फेरि गाउँमा आएर फेरि आर्मीले यसरी लगेको नि त, माथि कहाँ बोलाउने त्यहाँ जानुपर्ने, अनि त्यहाँबाट उता लाने, त्यस्तो गरेको होइन। अब त्यसमा बलात्कारका कुराहरू छन्। अब बुढालाई छोरालाई खाँबामा बाँधेर बुढीलाई र अरू छोरीहरूलाई बलात्कार गरेको छ नि त। त्यो बाउले, त्यो दाजुभाइले हेर्न सक्छ त्यो कुराहरू? त्यो सहने कुरा हो त्यो, होइन? सहन सक्दैन नि त त्यो त।
सहनै नसक्ने कुरा।
त्यो डोरी चोडाउन त्यहीँ कि त्यसलाई नि मारिन्छ, आफ्नै मरिन्छ नि त, दुईमा एक त गरिन्छ नि त, होइन? त्यो दृश्य हेर्नुभन्दा do and डाईमा जान्छ नि त मान्छे। त्यस्तो कुराहरूले पनि मान्छेलाई उत्तेजित बनाउँदै बनाउँदै भुटानमा गरेको हो क्या।
सङ्गठनिक विद्रोह पनि भएको थियो, जस्तै अब यो चाहिँ हामी एउटा जाति हो, हाम्रो विद्रोह आन्दोलन भनेर चाहिँ भएको थियो कि त्यो त्यस्तै हिसाबको कसैले चाहिँ अब अट्याक गर्ने अथवा सिधै कसैले केही हस्तक्षेप गर्यो भने अब जाइ लाग्न जाने खालको मात्रै भएको थियो?
अनि पछि चाहिँ यस्तो भयो, जब त्यो भुटानमा अब चाहिँ अन्याय हुन थाल्यो है, अब हाम्रो जाति सुरक्षित छैन, अब हामी पनि यसको विरुद्धमा सङ्गठित हुनु जरुर छ भनेर जब त्यो कुरा बुझिसके पछाडि चाहिँ भुटानमा चाहिँ भुटान पिपल्स पार्टी, BPP भन्छ, भुटान पिपल पार्टी चाहिँ हाम्रो आरके बुढाथोकीको नेतृत्वमा चाहिँ, त्योभन्दा अगाडि हाम्रो डिके राई समथिङ हुनुहुन्थ्यो, होइन, तर उहाँको चाहिँ अहिले त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, म उहाँको नाम लिन चाहन्न। तर आरके बुढाथोकी, राजकुमार बुढाथोकीको नेतृत्वमा चाहिँ भुटान पिपल्स पार्टी फर्म भएको छ त्यो बेला। र यहाँनिर जो हुनुहुन्छ हाम्रो चाहिँ बलाराम पौडेल, अहिले चाहिँ उहाँ हुनुहुन्छ त्यसको अध्यक्ष, किनकि हाम्रो आरके बुढाथोकीलाई चाहिँ उहाँ चाहिँ बित्नुभयो, उहाँलाई चाहिँ काटेर मारे नेपालमै।
ए।
त्यो एउटा दुर्घटना भयो होइन।
नेपालमा? ए।
त्यसमा नि अब कुनै प्रसङ्ग हामी भनौँ ल, पछि उहाँलाई चाहिँ त्यो घुसपेट भएर मारियो उहाँलाई चाहिँ।
ए। पोलिटिकल्ली होइन यो?
पोलिटिकली हो।
ए, पोलिटिकली नै।
अब कस्तो भयो भने उहाँलाई मार्नु पछाडि चाहिँ सबै आन्तरिक कुरा त थाहा छैन होइन, तर अब अनुमान गर्न सक्ने कुराहरू चाहिँ कस्तो हो भने ऊ भुटानमा अब कन्टिन्यू विभिन्न सङ्घ संस्था, विभिन्न अन्तर्राष्ट्रिय लेभलबाट भुटानमा चाहिँ दबाब गरिराख्नु भएको थियो कि गरिराख्नु भएको थियो। अब त्यो मुद्दा जीवितै रहिरह्यो क्या ऊ रहँदासम्म। उसलाई नै सिद्ध्याइदियो भने के हुन्छ, त्यो मुद्दा उठाइरहने मान्छे त अब अलि अरू त अब हच्किन्छ भनेर त्यो घुसपेट गराएर नै उसलाई मारियो कि। त्यो अब त्यहाँ भुटान सरकारको हात पनि हुनसक्छ, रको हात पनि हुनसक्छ, अथवा उनीहरू आन्तरिक टिमको कहीँ कतै कुरा नमिलेर त्यो एउटा द्वेष, एउटा प्रतिशोधको भावले पनि मारिएको हुनसक्छ होइन। तर यसरी नै यही कारणले मारियो भन्ने त छैन, तर पोलिटिकली नै हो भन्ने कुरा चाहिँ, किनभने पोलिटिकल लिडर हो। पोलिटिकल लिडरलाई त पोलिटिकल नै काहीँ न काहीँ जोडिएको त हुन्छ नि, राजनीति काहीँ न काहीँ जोडिएको हुन्छ। कि त आफ्नै टिमबाट प्रतिशोध भएर मारियो कि र अथवा भुटान सरकारले कसैलाई अब यसले यो मुद्दालाई अझै नै कन्टिन्यू नै गर्ने चाहिँ यसलाई कसरी निरुत्साहित गराउने अथवा यो मुद्दा सकिदिने भन्ने हिसाबले पनि उसलाई सिद्धिदिएको हुनसक्छ होइन। तर उहाँलाई चाहिँ एउटा मिटिङ गरिरहेको ठाउँमा हाम्रो राम नाम गरेको एउटा युवाले खुकुरी प्रहार गरेर मारेको थियो क्या त्यो बेला।
नेपालमै?
हाम्रै नेपालमा दमकमा।
दमकमा नेपाली?
हाम्रै अब भुटनिसले नै हो यो।
भुटनिस।
भुटनिसले नै हो, हजुर।
ए, त्यही त, त्यो पार्टी गठनको कुरा थियो। अब अहिले हामी नेपालको पार्टमा पनि आउँदैछौँ होइन। त्यो पछि चाहिँ कस्तो भयो, जस्तै 81 चाहिँ अब लखेट्ने भन्ने कुरा सुरु भयो कि सुरुमा अब तपाईँले अघि कुरा गर्नुभएको थियो नि, कतिपयलाई त पैसै दिएर फर्मै भराएर पनि पठाएको छ राम्रोसँग भन्ने कुराहरू।
यस्तो भयो, मान्छे जब त्यो पोलिटिकल पार्टीहरू फर्म भयो होइन, पोलिटिकल पार्टी फर्म भइसके पछाडि चाहिँ पार्टीको मान्छेहरू भुटानभित्र बस्ने अवस्था रहेन। अनि उनीहरू चाहिँ इन्डियाको बोर्डरमा, भुटान र इन्डियाको बोर्डरमा बसेको देखिन्छ। स्पेसली गरगन्डा भन्ने ठाउँलाई चाहिँ उनीहरूले प्रमुख ठाउँ बनाएर बसेर भुटानभित्र चाहिँ हतियार पनि उठाएको कुराहरू छ। उनीहरूले बन्दुक खुकुरीहरू लिएर पनि लडेको कुरा देखिन्छ। अनि त्यो बेला चाहिँ जब बोर्डर लाइनको मान्छेहरूलाई चाहिँ बढी प्रेसर भएको देखिन्छ क्या। राति पार्टीको मान्छे आउने, अब के के छ घरको लिएर जाने, के खानु पऱ्यो, चन्दा उठाउने, के गर्ने। अब उनी बेला आर्मी आउँछ र तैँले चन्दा दिसी दिनस्, पार्टीका मान्छे आयो कि आएनन् भन्ने। अब पार्टीका मान्छे आयो चन्दा दिउँ भन्यो भने मारिहाल्छ। अब दिन भन्दाखेरि अहिले कुनले पोल्लाएको हुन्छ त ढाँट्छस् भनेर त्यहाँनिर मारिहाल्छ। त्यो भएर त्यसरी गाउँै उठेछ क्या बोर्डर लाइनको चाहिँ, त्यो दुईपट्टिको चेपारो भएर मान्छेहरू, ती मान्छेहरू चाहिँ कतिजनाले अब बोर्डरमा भएकाले सामानहरू ट्रकमा प्याक गरेर लिएर आएका छन्, कतिजनाले आफ्नो नानी मात्रै टिपेर भागेका छन् होइन। कतिजनाको बुढो जेलमा गयो, बुढो पार्टीमा गयो, अरू परिवार विचलित भएर भागेका छन्। तर गाउँमा फेरि अब भुटान त अलि रिमोट ठाउँ हो नि त, अब बोर्डरदेखि माथि माथि गाउँमा बस्ने चाहिँ फेरि के भयो भने तल बोर्डरमा के भइरहेछ उनीहरूलाई थाहा पनि भएन कि। तल बोर्डर लाइनमा आन्दोलन भएर उत्पात भइरहेछ, तर माथि गाउँमा भनेको त्यो अब ड्रुक्पा जाति नेपाली जाति बसेका गाउँदेखि चाहिँ त्यहाँ चाहिँ त्यो अब तलको खबर पनि पुगेको छैन। मान्छेहरू दिनै अब दिनै छ अरे, जस्तो अब दिनै गाई चराउने, बाख्रा चराउने, खेतीपाती गर्ने, आउने, बेलुका सुत्ने, फेरि बिहान आफ्नो कर्ममा गर्न जाने, त्यसरी नै बसिरहेको थियो मान्छेहरू। तर पछि के भयो भने कोही कोही मान्छेहरू त्यताबाट उछिटेर यस्तो यस्तो हुँदैछ, हामी त जान आँट्यौँ नेपाल भनेर मान्छेहरू आइपुगेको छन् कि। अस्ति मलाई एकजना हाम्रो गाउँले एकजना दाल थरीका मान्छेले मसँग लामो कुरा भएको थियो क्या। उहाँ चाहिँ यता तल बोर्डरमा सर्नु भएको छ, जब त्यो बोर्डरमा आन्दोलन भएर मच्चिएर मान्छे पुरा हिँड्न थाले, ऊ चाहिँ 2-3 दिन कहाँबाट त्यो गाउँमा आउनुभएछ क्या हाम्रो गाउँमा। र उसले लु यस्तो यस्तो हुँदैछ म त आमामा भन्ने खाले गाउँका सबै मान्छे डरले भागेछन् क्या। त्यसो हुँदा चाहिँ त्यतिखेर चाहिँ सरकारले पनि यदि तिमीहरू राम्ररी जान्छौ भने बाटो खर्च लिएर जा भनेर अप्सन दिएको हो। भुटान छोड्ने भने राम्ररी फर्म भरेर जाऊ भनेर ऐकार भन्छ भुटानमा होइन, नेपालमा बिघा भन्छ। बिघा र ऐकारको अलिक डिफ्रेन्ट हुन्छ, मलाई एक्ज्याक्टली त्यो हिसाब त आउँदैन, तर अब नेपालमा बिघा भन्छ, उहाँ ऐकार भन्छ। अब यदि राम्रो खेतबारी भएको हो भने जस्तै 5000 8000 ऐकारको, अब ढाडघारी ढुङ्गाघारी हो भने 4000 ऐकारको गरेर भुटानमा चाहिँ त्यसरी अब जस्तै 5 ऐकार हुनेले अब 25,000 थापे होइन, यदि त्यो अब 5000ले दिएको भए अब अलि ढाडहरू ढुङ्गाहरू अलि भएको भिरहरू भएको मान्छेलाई 4000ले दिएर 20,000 थापे 5 ऐकारको। त्यो चाहिँ अब भारु पैसा थियो, सबै इन्डियाको पैसा थियो होइन। त्यसरी उनीहरू चाहिँ पैसा लिएर फर्म भरेर सरकारलाई बुझाएर सबै कागजपत्रहरू बुझाएर सही गरिवरी म भुटान राजी खुसीले छोड्दैछु, म भुटान चाहिँ राजी खुसीले छोड्दैछु भनेर सही गरेर पैसा थापेर बिस्तारै भुटान छोडेर आएका मान्छे पनि छन्।
तर छोड्दैछु तर कहाँ जान्छु भन्ने चाहिँ थाहा छैन।
त्यो थाहा छैन, तर त्यो नेपाल भन्ने थाहा छ फेरि।
ए।
त्यतिखेर चाहिँ इभन मलाई मेरै आमाले भन्नुहुन्छ अहिले होइन, हाम्रो पनि गाउँ चाहिँ मिक्स हो क्या, हामी त नेपालीहरू जाति तल अनि अलि माथितिर चाहिँ हाम्रो ड्रुक्पा जातिहरू बस्नुहुन्थ्यो क्या, ङालुङ जाति जुन राजाहरूकै जाति, उनीहरूले पनि त्यो बेला आमालाई के भनेको थियो अरे भने नजानु, तल पार्टीको मान्छे आयो भने हामीलाई जोगाउनु, राजाको मान्छे आयो भने हामी जोगाउँछौँ, नजानु दुःख पाउँछ यस्तो नानीहरू लिएर भनेको थियो अरे सुरु सुरुमा।
ए हजुर। हजुर हजुर।
तर जब पछि पछि चाहिँ फेरि होइन अब राजाले भन्दैछ एक दिन भए पनि भुटान छोड्नुपर्छ अरे, एक मिनटको लागि मात्रै भने, त्यो भएर पछि के हुन्छ हुन्छ थाहा छैन। अहिले सरकारले पैसा दिएको बेला बरु पैसा लिएर जानुभयो भने नानीहरूलाई पनि राम्रो हुन्छ भनेर चाहिँ राम्रोसँग फेरि तिनै उनीहरूले नै त्यो भनेको कुराहरू छ।
हजुर।
त्यही भएर हाम्रो पनि पैसा लिएर चाहिँ आएको छन्। कति ठाउँमा चाहिँ फेरि के पनि भएको छ भने त्यो सबै गाउँ उठ्यो, अब म मात्रै त्यो गाउँमा बसेर त भरे मर्दा मलाई पनि छैन, पर्दा कोही पनि छैन होइन, के गर्ने त भन्नेमा नि फेरि कति मान्छेहरू त्यसरी पनि आइएको छ क्या भुटानबाट चाहिँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यो बेला 9 वर्षको रहेछु।
9 वर्षको हुनुहुन्थ्यो। अनि तपाईँलाई कति याद छ?
होइन, मलाई धेरै कुरा याद छ नि। मलाई त्यो गाईहरू हेर्न गएको, बाख्रा हेर्न गएको, तल भिरबाट पानी ल्याएको होइन, हाम्रो आरुहरूको बोटहरू भयो, सुन्तलाका बोटहरू उम्रिँदै गरेका, हाम्रो इस्कुसको झ्याङहरू भयो, ती सबै हाम्रो घर अगाडि गुँहेलाको बोट भयो, बाख्रा खोरदेखि लिएर गाई कस्ता थिए सबै आउँछ नि मलाई त्यो भुटानको अब बाटामा हिँड्दा आएको कुराहरू पनि।
बाटोमा आउँदाखेरिको सबै याद छ?
मलाई चाहिँ राम्रो थाहा छ। त्यतिखेर मलाई के थाहा छ नि, घरबाट हिँड्ने दिन हाम्रो घरबाट हाम्रो आमाले ओदन निकालेर चाहिँ घरको माथितिर फुलबारीमा छोड्नु भएको थियो होइन। अनि सबैजना मान्छेहरू हाम्रो घरमा आएको थिए। हामी 7 घरसँगै हिँडेको, हाम्रो घरबाट नै हिँडेको थियौँ हामी सबैजना। तल तलको मान्छे हाम्रो घरमा र हाम्रो चाहिँ मेन बाटोमा पर्थ्यो होइन। हाम्रो घर 2 तले घर थियो। अनि हाम्रो गोरु थियो, त्यो गोरु चाहिँ हामीले त्यहीँ ड्रुक्पा जातिलाई नै पछि हामी आइहाल्छौँ, यसो पैसा दिनु पर्दैन, अहिले राखिराख्नु भनेर दिएको पनि थाहा छ क्या मलाई। अनि गाईको चाहिँ पैसा दिएको थियो उनीहरूले, तर गोरुको चाहिँ हामीले पर्दैन, अब हामी आइ त हाल्ने हो भनेर। अनि अरू बाख्राहरू पनि कतिवटा छोडिदिएकोहरू होइन। र त्यो बेला मैले ओढ्ने ओछ्याउने लुगाहरू अलिअलि बोकेको छु। मेरो भाइले, मभन्दा 2 वर्ष भाइ थियो होइन, उसले अब खट्टेहरू बोकेको थियो 1 केजी। बुवाले बाकस भयो, अनि त्यसमाथि एउटा हाम्रो बहिनीलाई बोकेको थियो, मेरो आमाले एउटा भाइ बोकेको थियो होइन, दिदीले भाइ, एउटा दिदीले सबै यो थाल बटुकाहरू बोकेको थियो। हामी त 7 दिन क्या 8 दिन हिँडेको नि त गाडी आइपुग्ने त हामी त एकदम कुनामा थियौँ नि त। त्यो भएर हिँड्दै हिँड्दै बाटोमा आउँदाखेरि हामी मान्छेले छोडेर हिँडेको घरहरू हुन्छ, त्यो घरमा बस्ने, कहीँ खोलाको चेप हुँदी बस्दै बस्दै हिँड्दै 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 आएको छौँ क्या त्यो बेला आउँदाखेरि।
गाडी चढ्नलाई नै 7 दिन भुटानभित्रै?
हामी त्यहाँबाट होइन, गाडी नै चढ्न चाहँदा त्यो अब सानो सानो गाडी कुद्ने त भेटिन्थ्यो, तर त्यत्रो सात परिवार होइन, त्यत्रो सामान त त्यो कहाँ गर्ने त, रोडमा निस्किनु त त्यस्तो टाढा होइन, तर अब त्यो सबै सामानहरू आँट्ने खाले गाडीहरू भेट्न त अब माथि आउन दिँदैन थियो, तर बोर्डर लाइनमा आउँदा त अब ती केटाकेटी सबै गर्दा त टाइम लाग्यो नि त।
कति दिन लाग्यो दाइ? त्यसपछि इन्डियामा पनि बस्नुभयो केही टाइम कि सिधै नेपाल आउनु?
हामी चाहिँ के भयो भने फारस बस्तीमा चाहिँ त्यो हाम्रो टिममध्येमा एकजना हाम्रो माइला ठुलाबाहरूको चाहिँ पहिल्यै दिदीलाई बिहे गरेर चाहिँ यता फारस बस्ती इन्डियामा दिएको रहेछ क्या बोर्डरमा।
ए।
अनि हामी त्यहाँ आएर 3 दिन जति बस्यौँ। अनि त्यस पछाडि चाहिँ हामी त्यहाँ ठुलो ट्रक आयो। अहिले बुझ्दाखेरि तिनै दिदीको छोराले ट्रक मिलाइदिएको छ नि, हामी त्यो ट्रकमा चढेर माईमा आउँदाखेरि चाहिँ मलाई घाम अस्ताउन आँटेको थिएँ क्या।
माई भनेको?
माई भनेको नेपालको झापामा माई खोला।
नेपालको माई खोला।
हामी भुटानबाट आउँदाखेरि एक्साइटेडै थिएँ म चाहिँ। मैले त्यो गाईहरू धेरै हेर्नुपर्ने अनि त्यो भुसुनाले खाने अनि वाक्क लाग्थ्यो क्या। अनि नेपाल जान पाइन्छ भन्दा चाहिँ मैले गाई हेर्नुपर्छ भन्दा पर्दैन भन्थ्यो क्या मलाई।
ए।
अनि त्यो म चाहिँ त्यो क्या अब चाहिँ म फुर्सद भएँ भन्ने खालको नि थियो होइन। जब माईमा आइपुग्यो अनि त्यहाँको जब त्यो तातो घामले पोल्न थाल्यो, किन भुटान त तातो थिएन नि त, हाम्रो त माथि त एकदम शान्त थियो नि त, चिसो थियो, मजा थियो होइन। पानी पनि जता जहाँ उम्रेको पानी खाए पनि हुन्थ्यो। अब जब नेपाल आयो त्यहाँबाट चाहिँ फेरि ओहो, त्यहाँबाट चाहिँ थाहा भयो क्या होइन, आफूले अब चाहिँ निकै चिजहरू गुमाएछु भन्ने कुरो चाहिँ त्यो बेला थाहा भयो।
अनि जस्तै दाइ अब अहिलेकै कुरामा जोड्नु पर्दा तपाईँहरूलाई पनि अब फर्किन्छु भन्ने थियो, धेरैजनालाई पनि फर्किन्छु नै भन्ने थियो, तर कहिलेबाट चाहिँ यतातिर मान्छेहरू अब साँच्चीकै नेपालमा बस्न थाले होइन, अब पर्मानेन्टली नै बस्न थाले, अनि कहिलेबाट चाहिँ तपाईँहरूलाई थाहा भयो कि अब फर्किन नमिल्ने रहेछ अथवा कि अस्ति मैले कुरा गर्दाखेरि गोविन्द दाईसँग कुरा गर्दा अझै कतिजना क्याम्पमै हुनुहुन्छ अरे नेपालमा होइन, अनि बाजे लगिहाल्छ कि मन फिर्किहाल्छ कि राजाको भन्नुहुन्छ अरे बुढाबुढीहरूले। त्यो कुराहरू चाहिँ कसरी भयो? जस्तै के कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अब ओ नेपाली रहेछ भन्ने भयो कि त्यहाँ बसुन्जेल त्यो आशा नै भन्ने जस्तो भयो कि कस्तो हुन्थ्यो त्यो?
यस्तो अब जस्तो तपाईँलाई यो भुटान छोड्दाखेरि मान्छेले त सरसामान त भुटानमै लुकाएर आएको छ नि त, ओडा रुँदी कहीँ कतैतिर, कसैले इन्डियामा आएर इन्डियामा राख्न दिएको छ। जस्तो मैले भने नि, हामीले हाम्रो गोरु राख्न दिएर आयौँ कि अब अब आइहालिन्छ होइन, अहिले पैसा किन लिनु, अब हामी एक दुई दिनको लागि त हो नि, सधैँको लागि गएको हो र भन्ने थियो नि त।
राख्न दिएको, छोडेर
तर भएन, मान्छेले त भुटानमा त अब धेरै हुनेहरूले त उनीहरूको त अब झर्के थाल, बटुकाहरू, अब घडाहरू होइन, धेरै धनी मान्छे नि हो नि त भुटानमा त। उनीहरूले त त्यो सामान सबै अब ल्याएर इन्डिया आउँदी आफन्तलाई राख्न दिनुभएको छ। कतिले कतिले चाहिँ भुटानमै दिनु, ओडा रुँदी अलिकति उनीहरूले मात्रै थाहा पाउने गरेर लुकाएको छ। पछि गएर चाहिँ तपाईँले एउटा घटना पनि छ, 3-4 घर मिलेर सबै उनीहरूका सरसामान भुटानमा लुकाएर आए। पछि त्यति मध्येमा एउटा खटा गरेर सबै ल्याएर बेचेर खाएछ क्या।
ए।
अनि पछाडि नेपालमा मुद्दा भयो कि त्यो बारेमा। त्यो कुराहरू अब अहिले यहाँ एकजना हाम्रो मामा हुनुहुन्छ इन्डिया होइन, मामा पर्नुहुन्छ, उहाँले हिजो अस्ति मलाई गफ गर्नुभएको थियो, मैले भुटानबाट सबै हाम्रो खाटहरू यस्तो राम्रो दराजहरू चाहिँ ट्रकमा हालेर ल्याएर इन्डियामा राखेर उसले मलाई बेच्ने भने बेच्नु भन्थ्यो। त्यस्तो राम्रो काठहरू पनि भुटानको त राम्रो काठ हो नि त, त्यो काठ बेचिनँ, ए आइहाल्छु पछि मलाई पनि चाहिन्छ भने त्यहाँ राख्न दिएँ, तर अब गइएन भुटान भनिदिनु भएको छ होइन। अब यता हाम्रो नेपाल आएको सन्दर्भमा चाहिँ अहिले पनि हामीलाई भुटान गइन्छ जस्तो लाग्थ्यो क्या। अहिले हाम्रो अझै पनि नेपालमा जुन हाम्रो अब बेडागी र मोरङ, जुन झापा र मोरङमा हाम्रो 5,500 मान्छे बस्छन्, त्यो 5,500 मान्छेहरू हामी 5,500मा सबै त म भन्दिनँ, तर पनि अझै केही हजार मान्छे त म भुटानै जान्छु, किनकि मसँग भुटान मेरो साल नाल गाडीको ठाउँ भुटान हो, मेरो श्री सम्पत्ति त्यहाँ छ, म भुटानमै जान्छु, बरु म बाख्रै हेर्छु होइन, म गोर्खालै हुन्छु तर भुटानमै हुन्छु भन्ने मान्छे त अहिले पनि छ नि त। उनीहरूलाई अब राजाले कुनै बेला हामीलाई फर्काउनुहुन्छ, भन्ने आशामा त मान्छेहरू अहिले पनि छन् नि त। उनीहरू त्यो मन त मारेको छैन, होइन? अहिले पनि म ग्यारेन्टीका साथ भन्छु, हाम्रा जो रिसेटल मान्छेहरू भए उनीहरूले नेपाल र भुटान छान्ने भने उनीहरूले भुटानै छान्छन् फेरि।
भन्नु भने के अरे, यहाँनिर पुनर्स्थापना भइसकेको, विदेशमा गइसकेको मान्छेहरू।
मान्छेहरूलाई अहिले ल तिमीहरूलाई भुटान र नेपाल कुन जाने छान्न लाउनु, उसले भुटानै भन्छ। केही मान्छे, थोरै मान्छेले नेपाल भन्लान्, होइन? किन नेपालमा चाहिँ के हो भने हामी यदि नेपाल चाहिँ पोलिटिकल्ली स्टेबल कन्ट्री भएको भए यति धेरै मान्छे विदेश आउने थिएन फेरि, 100% हो। म पनि आउने थिइनँ होला। म 2015 मात्रै आएको हो, 17मा प्रोसेस बन्द भयो, म 15सम्म उहीँ थिएँ क्या, 14को अन्तिमसम्म उहीँ थिएँ। किनभने मलाई के थाहा छ भने मैले भुटान छोडेको म यो पश्चिमी मुलुकमा गएर बिलाउन होइन नि त। मैले त भुटानको लागि, त्यहाँको डेमोक्रेसी, त्यहाँको पोलिटिकल स्टेबिलिटीको लागि र हाम्रो अधिकारको लागि पो मैले छोडेको त। थोरै म यो अमेरिका, क्यानाडा मलाई यो चाहिएको हो र? हामी त अन्तिमसम्म लडिरहेको मान्छे हो नि त। र मलाई त्यतिखेर के थियो भने यदि नेपाल पोलिटिकल स्टेबल भएको देश भएको भए र हामीले त्यहाँ फ्युचर देखेको भए हामीले नेपाल छोड्दैन थियौँ होला। धेरै मान्छेले किन छोड्दैन थियौँ होला भने कतिचोटि चाहिँ हामी अर्का देशमा जाँदै फेरि त्यो देशबाट निकालिने हो त। अहिले अब हामी एक न अर्को ढङ्गबाट फेरि हामी हाम्रै पुर्खाको थलोमा त आइपुग्यौँ नि त। जस्तो मेरो कुप्री हजुरआमा ताप्लेजुङको फाग खोलाबाट मेरो कुप्रो हजुरबा चाहिँ हराउनु भयो अरे क्या। अनि मान्छेहरूले होइन आसाम भुटानतिर गयो होला भन्दाखेरि मेरो हजुरबा 6 वर्षको हुँदा र हजुरबाको दिदी हजुरआमा 8 वर्षको हुँदाखेरि चाहिँ कुप्री हजुरआमाले चाहिँ ताप्लेजुङको फाग खोलाबाट सिक्किम हुँदै आसाम हुँदै भुटानको चिराङ भन्ने ठाउँमा पुगेको कथा त छ नि त। भनेपछि त्यो त हिजो अस्तिको कुरा हो नि त। मेरो हजुरबा 6 वर्षको भनेको त कति नै भएको छैन नि त। भनेपछि हामीले त के भने फेरि हामी घुमेर त्यही हिजो हजुरबा हजुरआमाहरू बसेकै ठाउँमा आइपुगेछौँ, होइन? फेरि त्यो भूमि अब नेपाल भूमि सब हामी सबैको भूमि हो जस्तो लाग्छ नि त। फेरि म किन जाने यो देशमा? त्यो मेरो त मुद्दा, मेरो एजेन्डै होइन नि त यो देश हुँदै जाने त भन्ने त हामी सबैलाई छ क्या। जो जो हामी पोलिटिकली अलिकति अवेर छौँ नि, अलिक चेतनामा अलिक माथि उठेका मान्छे छौँ नि, जसले चाहिँ एउटा राष्ट्रियता, माटो, एउटा पहिचान, स्पेसली पहिचान भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। मान्छे पहिचान बिना बाँच्न सक्दैन। त्यो त पशु नै भइहाल्यो नि त, पहिचानै छैन भने त के भयो त, होइन? त्यही भएर मान्छेले आफ्नो आइडेन्टिटी चाहिँ इम्पोर्टेन्ट हो भन्ने जतिजना मान्छेलाई चेतना छ नि, ती मान्छे त यो तेस्रो मुलुक पुनर्वास आउन चाहेको त होइन नि त। तर कुनै अप्सन नहुँदा चाहिँ हामीलाई के पनि भएको हो भने होइन, अब हामीले यहीँ बसेर भुटानलाई दबाब धेरै दिन सक्दैनौँ, हाम्रो आवाज त्यति परसम्म पुग्दैन। तर हामी यदि विकसित मुलुकमा गयौँ र त्यहाँबाट चाहिँ हामीले हाम्रो आवाज उठायौँ भने चाहिँ अनि चाहिँ भुटानलाई सुन्न कर लाग्छ।
प्लस अब धेरैलाई थाहा पनि हुन्छ नि त।
पनि हो। किन वर्ल्ड वाइड हुन्छ नि त।
धेरैलाई।
त्यहीँ नेपालमा त्यो एउटा झापा र मोरङबाट उठाएको आवाज त त्यहीँ मेची पुलमा गएर सकिन्छ नि त, त्यो कसले सुन्छ त, होइन? तर अब त हाम्रो त मान्छेहरू त अमेरिकामा पनि मान्छे लयर भइरहेछन्, त्यहाँनिर त मान्छेहरू त पार्टीबाट संसदसम्म पुगिसक्यो हाम्रो मान्छेहरू। युकेमा पनि त्यही छ, अरूतिर पनि त्यही छ। यहाँ पनि हाम्रो मान्छेहरू अब कोही लयर पढेछ, कोही पढेछ भने चाहिँ अब हाम्रो जेनेरेसनहरू त अलिकति हाइली क्वालिफाइड भएर आउँछ नि त। भोलि गएर त सबै मान्छे त भन्न सक्दिनँ, तर कोही न कोही मान्छे त भुटानमा यो भएको रहेछ र त्यहाँनिर यस्तो छ भनेर त्यो बारेमा कोही न कोही त बोल्छ नि त। हामी बोल्छौँ, होइन? भनेपछि कोही न कोही त बोल्छ। त्यो भएकोले गर्दा पनि मान्छे बाहिर आएका छन्। तर धेरै मान्छेहरू चाहिँ जस्तै मेरो ससुराबाको म इक्जाम्पल दिन चाहन्छु।
हुन्छ।
मेरो ससुराबा यो तेस्रो मुलुक पुनर्वासमा आउन प्याट्टै मान्नु भएन क्या। उहाँले एउटै मात्रै के भन्नुभएको थियो भने यदि हामी जरै उखालिएर सबै नजाउँ, कोही न कोही यहाँ बसौँ, यो हाम्रो पुर्खाको माटो हो, हामीलाई यहाँबाट यिनीहरूले खेद्न मिल्दैन, नेपालले हामीलाई खेद्न मिल्दैन, हामी यहाँको जाति हौँ, हाम्रो पुर्खाको यहाँ रगत छ, नेपालले हामीलाई खेद्न सक्दैन, मिल्दैन, खेद्दैन पनि। तर ती देशमा हामी गयौँ भने कुनै न कुनै बेला हामी खेदिन सक्छौँ। त्यो बेला फेरि फेरि जाने कहाँ त हामी? त्यही भएर सबै जरो खेलेर नजाऊ, म बस्छु। भोलि तिमीहरूलाई त्यो देशमा केही भएर खेदिनु पऱ्यो भने तिमीहरू आएर मेरो शरणमा बस्न सक्छौ नि त, मेरो नाममा पनि भन्नुभएको थियो क्या उहाँले। तर उहाँ बित्नुभयो। बितेपछि के होस्, अब उसले भनेको कुरा अब चट्ट हेर्दाखेरि ए बुढा मान्छेले कि कसले सुन्छ र यिनका कुरा, के भनेको भन्ने लाग्छ नि। तर यदि त्यो चिजलाई डेप्थमा गएर हेर्ने हो भने हामी सधैँ अर्काको देशमा जाँदै लखेटिँदै गर्नु हुँदैन। जसरी नै हामी हाम्रो भूमिमा आइपुगेका छौँ भन्ने त हो नि त। त्यो नेपाल सरकारले त्यो कुरा स्वीकार्दैन होइन, उसको आफ्नो बाध्यता होला। अब स्वीकार ती 5,000 मान्छेलाई सिटिजन दिँदा त हुने हो नि त, तर उसको नि एउटा बाध्यता होला होइन।
कति मैले झट्ट हेर्दाखेरि 1 लाखदेखि 1,10,000 जति चाहिँ त्यसरी नेपाल आएको भन्ने जस्तो लागेको थियो। कति हो दाइ डाटा?
हाम्रो एक्ज्याक्ट डाटा त मलाई आउँदैन होइन, तर हामी 1,10,000 माथि नै हो।
ए
किनकि नेपालमै हाम्रो के अरे अमेरिकामै हाम्रो 90,000 हाराहारी मान्छेहरू रेजिस्टर भएको छन्।
हजुर। अनि मैले यो अब यो एक्ज्याक्ट नहुनसक्छ होइन, अमेरिकामा 85,000 भनेपछि अब अहिले 1 लाख होला होइन तपाईँले भने जस्तै। क्यानाडामा 6,500 जति भनेको छ होइन, अस्ट्रेलियामा 6,200 भन्दा बढी भनेको छ, न्युजिल्यान्डमा 1,100 जति हो।
यो अलि अगाडिको डाटाहरू छ यो।
यो अलि अगाडिको, यो चाहिँ 2015देखि 2017सम्मको रहेछ। भनेपछि दाइ अब त्यति बेला 1 लाख जति मान्छे, 1-1.5 लाख जति मान्छेलाई नेपाल सरकारले राख्न सक्ने अवस्था थिएन होइन, तपाईँले त्यो भनिहाल्नुभयो।
हजुर, हो।
अहिले 5,000लाई त अब त्यो कन्सिडर गर्न सकिने कुरा हो, अब धेरै नम्बर त होइन होइन। अब त्यो जब तपाईँले भने जस्तै अब पोलिटिकल्ली अब के होला त्यो अब हामीलाई थाहा छैन, मलाई चाहिँ स्पेसल्ली थाहा छैन। त्यही कुरा चाहिँ सुन्नु मन थियो क्या। जस्तै नेपाल आएर बस्नु थालिसकेपछि एउटा कुरा त अघि तपाईँले भन्नुभयो भुटानकै लागि चाहिँ पोलिटिकल्ली चाहिँ क्याम्पेनहरू चलाउने, प्रेसर दिने कुरा त भयो भयो। अनि अब त्यहाँ त एउटा ठुलो प्रब्लम भयो नि त, अब त्यहाँ बस्नु पऱ्यो, क्याम्प खडा गर्नु पऱ्यो सबैजनाले। अब अघि तपाईँले भने जस्तै सबै कुरा छोडेर आएछ, यहाँ सबै कुरा नयाँ छ, गाह्रो छ, यहाँ नेपालको कल्चरसँग पनि फिट हुनु पऱ्यो होइन। त्यो प्रोसेस चाहिँ के थियो? अनि पोलिटिकल्ली पनि नेपालमा पनि नेपाल सरकारहरूसँग पनि पर्मानेन्टली बस्ने हिसाबको चाहिँ लबी डिलहरू प्रयासहरू भयो कि भएन, कस्तो थियो?
नेपालसँग अब कस्तो नि, नेपाल बसेर अन्तर्राष्ट्रिय लेभलमा होइन, अब भुटानमा भइरहेको अन्याय अत्याचारका विरुद्धमा त आवाज निरन्तर उठाइयो। त्यसकै फलस्वरूप नै भुटानमा चाहिँ अब जन्म कैदसँग राखिएको टेकनाथ रिजाललाई रिहा गरियो। त्यो पनि अब एउटा प्रेसर नै थियो होइन। त्यसरी अरू धेरै पोलिटिकल प्रिजनरहरूलाई पनि रिहाई भएका छन्। भलै होस् हामीले भुटान फर्कन पाएनौँ, त्यो नेपालको सबैभन्दा ठुलो चाहिँ भारतकै खेल हो। किनकि भारतले हामीलाई उसको भूमि प्रयोग नगरी हामी भुटान पुग्न सक्दैनौँ, उसले उसको भूमि प्रयोग गरेर दिँदैन हामीहरूलाई होइन। अर्को यो मुद्दा भनेको नि भुटान र नेपालको मात्रै थिएन क्या, यो भारतको पनि थियो। तर त्रिपक्षीय वार्ता हुनुपर्छ भन्दाखेरि भारतले कहिले पनि मानेन क्या, यो मेरो होइन, यो नेपाल र भुटानको भनेर द्विपक्षीय वार्ता मात्रै गरायो क्या। 16औँ वार्तासम्म भएको हो नि त रिपार्टिसनको लागि, भुटान फिर्तीका लागि 16औँ या 17औँसम्म वार्ता भुटानको मात्रै।
नेपाल र भुटानको।
तर त्यसमा भारत पनि इन्भल्भ हुनुपर्छ भन्ने माग थियो क्या हाम्रो, किन भारतलाई सबै कुरा थाहा छ क्या, ऊ इन्भल्भ नहुँदासम्म यो समस्या समाधानै हुँदैन नि।
भारतले नै पैसा दिएर यता पठाएको भन्ने कुरा पनि सुनेको
त्यो त हो नि, भारतले नदिने भने भुटानले कहाँ त्यत्रो मान्छेलाई पैसा दिन सक्थ्यो त नि। अनि त्यो नभए भुटानले भुटानकै पैसा दिन्थ्यो होला नि, किन भुटानले उसका पैसा नदिएर इन्डियाको पैसा दियो त?
छु।
त्यो कुराहरू पनि छ नि त। अनि अर्को कुरा चाहिँ अब नेपालमै बस्ने लबी चाहिँ हामी अहिले पनि गर्दैनौँ होला सायद। अहिले पनि गर्दैनौँ भन्नाले अब चाहिँ सोच्नुपर्छ होइन, किनकि अब तेस्रो मुलुक पुनर्वास पनि मान्छे सबै जान मानेनन्।
भुटानले पनि रिपार्टिसन गर्ला जस्तो छैन। त्यो बेलाको स्वार्थ त तिनवटा थियो नि त। हामी त यसोमा वार्ता बसेछौँ नि त युएनएचसिआरसँग। तिनवटा ढोका खुलाउने थियो कुरा थियो नि त। तेस्रो मुलुक पुनर्वास एउटा, भुटान फिर्ती अर्को, र नेपालमै बस्न चाहनेलाई नेपालमै राख्ने सवालमा तिनवटा ढोका खुलाएको हो नि त पहिला। तर तेस्रो मुलुक पुनर्वासको मात्रै ढोका खुलाइयो क्या, दुईटालाई बन्दै गरेर राखिएको छ अहिले पनि। र भुटानले त अब उसले के गर्यो, तर नेपाल सरकारले चाहिँ ती 5देखि 5,500 कति मान्छे छन् होइन, 4-5 हजार मान्छे छन् र बिघ्न भएको 6,000 भनिदिउँ, त्यति मान्छे होलान्। त्यति मान्छेलाई एउटा सिटिजन मात्रै दिनु हो भने पनि ती मान्छेलाई नेपाल सरकारले खासै गर्नु चाहिँ केही पर्दैन, त्यो हामी नै गरिदिन्छौँ। उदाहरणको लागि मेरो सासु आमा र दुईवटा साली त्यहाँ छन्, उनीहरूको सिटिजन भन्दा हामी ल्याउँछौँ नि त उनीहरूलाई।
कमसेकम ल घुम्न भए पनि आउनु पाउनुहुन्छ, भेट हजुर
भिजिटिङ भिसामा आउँछन्, बिहे गरेर आउँछन्, त्यो त हामी केही न केही त गरौँला नि त उनीहरूलाई होइन।
हजुर
नेपाल सरकारले त मात्रै एउटा कागजको अनुमति सिटिजनमा दिने हो कि उनीहरूले, त्यस पछाडि खासै नेपाल सरकारले चाराना पैसा पनि सहयोग गर्नु पर्दैन। यो सबैजनाको आफन्त हामी यहाँ छौँ क्या, सबैजनाको नहुनेको पनि हामी साथीभाइ भएको नाताले पनि उसलाई हामी हेल्प गर्छौँ क्या होइन।
हजुर
त्यो हामी त्यत्रो हामी लाखौँ मान्छे बाहिर छ नि त, हामी गर्छौँ। अस्ति मैले एकजना मन्त्रीसँगै गफ हालेँ क्या, यहाँनिरै आउनुभयो मसँग, हाम्रोमा खानै खाएर जानुभयो होइन। म यी न्युजिल्यान्डकै कुरा हो, मैले उहाँलाई कुरानी गर्थेँ क्या, नाथे ती 4-5 हजार मान्छेलाई एउटा सिटिजन त दिएन यार कम्तीमा त, सरकारमा छ तपाईँहरू होइन भने क्या मैले उसलाई। उसले के भन्नुभएको थियो भने, गोपालजी तपाईँले भने जस्तो हामी पनि सबैले सम्झेको हो, हाम्रो सरकार पनि यो कुरामा चाहिँ सम्झेकै हो, तर के छ भने हामीले सिटिजन बाँड्ने बित्तिकै लगभग 40,000 50,000 जति मान्छे त फेरि फाल्टु भारतबाट छिर्दैछन्, तिनीहरूलाई नै हामी सिटिजन दिनुपर्ने हुन्छ। त्यही भएर यो अलिकति हेर्दाखेरि सहज देखिए पनि रियालिटीमा यो अलिकति फरक हुन्छ। जति सजिलो हामी सम्झिन्छौँ यो प्र्याक्टिकलमा अलिकति गाह्रो छ भन्नुभयो, त्यो चाहिँ कुरा एउटा सही पनि हो। त्यो कुरा चाहिँ किन सही हो भने अहिले हाम्रो क्याम्पमा पहिला पहिला कहाँ कहाँ कमाउन गएका मान्छेहरू फर्केर आए, उनीहरूको त्यो जुन आइडेन्टिटी कार्ड थियो त्यो पाएका छैनन् क्या उनीहरूले, त्यो आइडेन्टिटी कार्ड दिनुपर्ने भएको छ उनीहरूलाई, त्यो अहिले दिनै सकेको छैन क्या। नेपालको सिटिजन इन्डियाको मान्छेहरू आएर पसेको छ क्या त्यहाँभित्र अहिले। उनीहरू पनि त्यो निजको आइडेन्टिटी पाउन पाएदेखि यो विदेश जान पाइन्थ्यो भनेर उनीहरू पनि आएर पसेकाले त्यो ओरिजिनल भुटनिसा दिन खोज्दा उनीहरू पनि आएर नारा लगाइहाले क्या, दिने भने सबैले दिने, नदिन पाइँदैन भनेर दिनै दिएको छैन क्या अहिले।
फेरि अब भुटानी शरणार्थीलाई चाहिँ अब नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ विदेश पठाएको भनेर अब त्यो भ्रष्टाचारको कुराहरू नै छ, त्यत्रो काण्ड नै छ होइन।
कुराहरू पनि छ।
अब त्यो पनि त्यसले गर्दा पनि कम्प्लेक्स होला होइन। अब मैले त्यो यतातिरको पार्ट चाहिँ मलाई त्यति थाहा थिएन, त्यो वार्ता भएकोवाला चाहिँ मलाई थाहा थियो। त्यही त भनेपछि अब यो घुमिफिरी अब इन्डियाको वरिपरि भएको देशहरूलाई चाहिँ इन्डियाले कसरी हुन्छ अस्थिर बनाउने, कसरी हुन्छ त्यो मिल्न नदिने, कसरी हुन्छ सहजीकरण नगर्ने नै जस्तो देखिन्छ होइन।
हो होइन, विश्वमा यो शक्तिशाली देशहरूको नियतै के हुँदो रहेछ भने अरू अरू छेउछाउका देशहरूलाई कमजोर बनाइराख्ने र उनीहरूको गुलाम बनाइराख्ने र उनीहरूलाई फुटाइरहने र आफूले नै त्यसलाई शासन गरिरहने, इन्डाइरेक्ट डाइरेक्टली गर्दैन तर इन्डाइरेक्टली रुल चाहिँ उनीहरूले नै गर्ने खालको क्या।
हजुर
जस्तै अब हेर्नु न अमेरिकालाई हेर्नु, कहीँ कहीँ देश शक्तिशाली हुन आँट्यो भने उसले त्यहाँ केही न केही मान्छे जुधाइहाल्ने होइन, त्यहाँ लडाइँ गराइहाल्ने, अनि त्यो कमजोर बनाइदिने।
हजुर
अब इन्डिया त्यो छेउछाउका देशहरूलाई उभार्नै दिँदैन क्या उसले। त्यसमा फेरि अब हामी त्यो नागरिक पनि मान्छे कति मूर्ख हुन्छ नि, त्यो लेभलको चेतना हुँदैन, अनि सिधै ऊ हो नै हो भएर हामी फाइट पर्न हामी लडाइँ गराइहाल्ने क्या, त्यस्तो हुन्छ नि त।
के अरे अब अलिकति अघि ब्याक जाँदाखेरि नि, जस्तै नेपाल आइसकेपछि तपाईँ अब 12-13 वर्ष ए 9-10 वर्षको हुन्थ्यो होइन, 9-10 वर्षको हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ अब यहाँ आइसकेपछिको चाहिँ के के प्रोसेस भयो? मोस्टली अब एनजिओ आइएनजिओले नै हेल्प गर्यो होला सुरुमा त्यहाँनिर बस्नको लागि होइन, सबै कुरामा। अब त्यो इन्डियाबाट नेपाल आइसकेपछि चाहिँ मान्छेहरू कता कता बसे अनि कसरी चाहिँ त्यो एकै ठाउँमा आएर क्याम्पमा बस्ने भन्ने भयो, अनि त्यसलाई सहजीकरण कसरी भयो, अनि सहयोगहरू कसरी जुट्न थाल्यो, त्यो कुराहरू पनि अलिकति कभर गरौँ न।
यस्तो छ, जब भुटानमा 1990मा मुभमेन्ट चर्क्यो, मान्छेहरू चाहिँ 1989देखि नै अलिकति पोलिटिकली अवेर मान्छेहरू चाहिँ नेपाल छिरेको अथवा इन्डियाको कता कता बसेर चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ भुटानमा यो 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 भइरहेछ भनेर मानव अधिकार, भुटानमा चाहिँ मानव अधिकार हनन भइरहेछ भनेर अवेर गराउँदै गराउँदै गरेको देखिन्छ। पछाडि जब जब 91देखि चाहिँ मान्छेहरूको चाहिँ अब गाउँ गाउँ उठेर हिँड्न थाल्यो। त्यस पछाडि चाहिँ मान्छेहरू पहिला आएर चाहिँ नेपालको मेची अञ्चलको जुन माई खोला छ त्यसको बगरमा आएर चाहिँ सानो सानो कति छाप्रो हालेर बस्न थालेको कुराहरू छ। त्यस पछाडि चाहिँ अब ती लिडर्सहरूले फेरि नेपाल सरकारलाई नै यस्तो यस्तो भयो अब के गरौँ भन्दाखेरि उनीहरूले नै त्यो ठाउँ दिएर यहाँ बस्नु भनेर राखिदिएको र अनि चाहिँ युएनएचसिआरहरूसँग कुरा गरेर खानाहरूको व्यवस्था गर्दै र बस्नको खानाको अनि पछि क्यारिटस नेपाल लाई गुहारेर शिक्षाहरू ल्याएर चाहिँ अनि बिस्तारै त्यो हेल्थ फेसिलिटी, खाने बस्ने, त्यो बेसिक कुराहरू भनौँ न, घाँस बाँस कपास अनि शिक्षा र स्वास्थ्यका कुराहरू चाहिँ त्यसरी विभिन्न सङ्घ संस्थाबाट हाम्रै लिडिङ पर्सनहरूले अग्रजहरूले त्यो कुराहरू गरेको देखिन्छ, गर्नुभएको छ। अनि त्यस पछाडि फेरि त्यो माईमा चाहिँ अलिकति पपुलेसन पनि धेरै भयो। त्यो बगानमा धेरै तातो भएकाले मान्छे धेरै मरेकाले गर्दाखेरि चाहिँ यसलाई अलिकति हुन्छ नि जङ्गलहरू छेउ अलिकति सुविधा भएको ठाउँमा लैजाउँ भनेर चाहिँ 7वटा क्याम्पमा बाँडिएको छ कि। जस्तै अब बेलडाङ्गीलाई 1 2 3, बेलडाङ्गी 1 2 3 गरेर 3टा भयो, पथरी सनसरीमा एउटा भयो 4टा, अनि खुजुलाबारी गोलदाप र टिमाई गरेर जम्मा 7वटा क्याम्प इस्टाब्लिस गरिएको थियो क्या त्यो बेला।
अनि त्यो पछि चाहिँ युएनएचसिआरले नै सबै कुराहरू जुटाउँदै गयो कि कसरी?
होइन, अब अन्डर युएनएचसिआरमै भयो हामी।
हजुर।
र त्यो जुन हामी बसेका प्रत्येक भिट्टाहरू थिए त्यसको पैसा पनि नेपाल सरकारलाई तिरेको रहेछ क्या।
ए, भाडा जस्तो।
त्यतिखेर त थाहा थिएन मलाई, त्यतिखेर त मलाई थाहा थिएन, तर पछि चाहिँ थाहा भयो। त्यो हामी बसेका प्रत्येक भिट्टाहरू थियो नापेर दिएको, त्यसको पनि पैसाहरू चाहिँ नेपाल सरकारलाई युएनएचसिआरले पे गरेको रहेछ भन्ने कुराहरू। तर सबैभन्दा राम्रो कुरा चाहिँ होइन, अहिले तपाईँले त्यो प्रसङ्ग कोट्याउनु पनि हुन्छ होला, हामी नेपालमा आएर बस्नुका धेरै फाइदाहरू पनि भयो क्या हामीहरूलाई। जस्तो हाम्रो एजुकेसन एकदमै राम्रो, हामीहरूलाई सबै हाम्रो इङ्ग्लिस माध्यममै पढाइ भयो नेपालमा।
नेपालमा।
एउटा नेपाली भाषा र भुटानको राष्ट्रभाषा जोङ्खादेखि बाहेक सबै इङ्ग्लिसमै भएकाले र हामीहरूलाई स्कुलमा यति राम्रो गेम स्पोर्ट्सहरू खेलाइयो, सिकाइयो, बढाइयो, हामीमा त्यो लिडरसिप क्वालिटी चाहिँ एकदमै विकास भयो क्या। जब हामी एसएलसी 11 12 पढेर जब हामी बाहिर गयौँ, हामी बोर्डिङको लगभग लगभग हामी सिनियर टिचरै भइयो कि।
त्यो त म पनि भन्छु। अब जस्तै हाम्रो ठाउँ अब लेटाङ हो मेरो घर होइन, लेटाङ भनेको चाहिँ पथरी क्याम्पबाट नजिकै।
मलाई थाहा छ।
अनि हाम्रोमा चाहिँ जहिले हरेक क्लासमा, हरेक सिनियर क्लासमा चाहिँ कोही न कोही भुटानी कम्युनिटीबाट टिचर आउनुहुन्थ्यो। अनि जहिले पनि एक्स्ट्रा दिनुहुन्थ्यो क्या, इङ्ग्लिस पनि राम्रो, त्यो रिसर्चहरू पनि अलिक बेटर हुने। अनि त्यो म फर्स्ट बोय पनि हो स्कुलको त्यति बेला होइन, सानै क्लासमा चाहिँ हरेक क्लासमा फर्स्ट पनि हुन्थेँ म। त्यो भएको भएर त्यो चाहिँ मैले पनि डाइरेक्टली अनुभव गर्न पाएको छु। अनि हाम्रो गोविन्द दाईकै बुवा पनि लेटाङमै स्कुल चलाएर लामो समय बस्नु भएको रहेछ।
हो हो हो।
अनि जस त्यो कुरा चाहिँ म पनि एकदमै एप्रिसिएट गर्छु।
मैले त्यो मेरो किताबमा पनि लेखेको छु, कथाभित्र कथा किताबमा होइन। यदि हामीलाई नेपालले, हुन त हामीले के पनि भन्छ नि कतिजना मान्छेले भने ए नेपाल धुलो माटो यस्तो कोनि के कोनि के भन्ने आउँछ नि, तर त्यो होइन कि त्यही धुलो त्यही माटो त्यही धुवाँ होइन, त्यही बालुवाले जो हामीलाई ठाउँ नदिएको भए आज हामी कहाँ यतिको हुन्थ्यौँ त?
हजुर।
यदि हामीलाई नेपाल सरकारले अथवा नेपाली नागरिकले त्यो बोर्डिङमा पढाउन अनुमति नदिएको भएको भए के आज हामी यतिको हुन्थ्यौँ त? जब हामीले त्यो बोर्डिङ पढाउन पायौँ, हाम्रो उद्देश्य के भयो भने बोर्डिङको टिचर हुने भयो कि। सबैजनाले हामीले मिहिनेत गरेर पढ्यौँ क्या, किन हामीले सिनियर दाईहरू बोर्डिङ पढाएर आएको भनेर आउँथ्यो नि त, पैसा लिएर आउँथे, चक्लेटहरू लिएर आउँथे होइन, के लुगा टक्क भएर आउँथे।
प्लस अब बाहिरको जुन चाहिँ क्याम्पभन्दा बाहिरको कम्युनिटीसँग पनि घुलमिल भएर आउँथे, नयाँ कुराहरू अनुभव लिएर आउँथ्यो होला है।
हो। अनि त्यो हुँदाखेरि चाहिँ के भयो भने ओहो, मैले पनि अलिक मिहिनेत गरेर पढेँ भने चाहिँ मैले पनि बोर्डिङमा गएर पढाउन पाउने रहेछु, पैसा कमाउने रहेछु। हाम्रो अब उद्देश्य त्यो भयो क्या। जस्तो अहिले अब नेपालमा कतिजना मान्छेलाई विदेश जाने एउटा हुन्छ नि, त्यो एउटा सपना जस्तै हाम्रो सपना त्यो बेला के भयो भने बोर्डिङ पढाउने होइन।
बोर्डिङ पढाउ।
अब अझै त्यस्तो के थियो नि, जसले साइन्स म्याथ इङ्ग्लिसहरू पढाउँछ त्यसलाई पैसा राम्रो दिन्छ अरे भन्थ्यो कि। अब हामी साइन्स इङ्ग्लिस म्याथ हामी यति धेरै यति गर्थ्यौँ होइन, हामी पुरा मिहिनेत गरेर पढ्थ्यौँ क्या त्यसको लागि।
त्यही।
अनि पछि जब हामी बाहिर गयौँ साँच्चै नै मैले पनि धेरै एसएलसी ब्याचहरू निकालेँ होइन। अब मेरो विद्यार्थी नै अहिले त डक्टर पनि भयो कतिजना, प्राउड फिल पनि गर्छु होइन। मलाई त्यही हो, यदि नेपालले हामीलाई चाहिँ त्यो बोर्डिङमा छिर्न नदिएको भएको भए चाहिँ हामी चाहिँ कि चाहिँ खङ्कार चोर डाकु हुन्थ्यौँ, कि चाहिँ कुन कुलातमा फस्थ्यौँ होला कि। त्यसपछि we really appreciate and thank you.
त्यो चाहिँ कस्तो हुन्थ्यो दाइ, एसएलसीसम्म चाहिँ बाहिर जान नपाउने, बाहिर काम गर्न नपाउने भन्ने हुन्थ्यो कि के हो?
कामै गर्न नपाउने त त्यो नियम त त्यो थियो होइन, तर त्यो बाहिर कामै गर्न नजान पाउने कुरै थिएन नि।
हजुर।
अब त्यो अब जस्तो मानौँ न, म भुटनिस र नेपाली हुँ भन्ने कुरो चाहिँ कसले चिन्छ त मलाई बाहिर होइन?
थाहा होइन, त्यो त थाहा हुने पनि त कुरा भएन। अनि फेरि अब त्यो के अरे नेपालमा काम गर्न जाँदाखेरि नागरिकता चाहिने, त्यो फर्म भर्नुपर्ने पनि हुँदैन।
केही चाहिँदैन, अब बोल्ने नेपाली हो, नेपाली बोलिहालिन्छ, संस्कार सबै नेपाली, त्यो के नै फरक छ र? कुनै कुनै अलिकति पश्चिमपट्टि जाँदाखेरि चाहिँ अलिकति टोन होइन, अब हाम्रो चाहिँ पूर्वेली टोन भयो, अलि ठाडो भयो, झापालीको चाहिँ टोन भयो हाम्रो। किन अब हिजो जाँदा पनि धेरै जस्तो मान्छे हाम्रो इस्टर्न पार्ट अफ नेपालबाट, पूर्व नेपालबाटै गएका छन्। त्यही भएर हाम्रो सबै कुरा पूर्वी नेपालमा फेरि आएर बस्यो नि पूर्वी नेपालमै भयो, त्यो भएर समस्या भएन। पश्चिमतिर जाँदा चाहिँ अलिकति त्यहाँको लवज र हाम्रो लवज चाहिँ होइन।
दाइ त्यो अघिको कुरा पनि जस्तै बोर्डिङहरू पढाउने भन्ने कुरामा चाहिँ त्यो के अरे ऊ थिएन, त्यो लिगल्ली चाहिँ के थियो त्यो नियमहरू चाहिँ?
हो, त्यो लिगली के थियो म जान्दिनँ होइन, तर बोर्डिङमा फेरि हाम्रो भुटनिस टिचर भएन भने त नानी ल्याउन नि मान्दैन थियो नि त फेरि।
पाइन्थ्यो, काम पाइन्थ्यो। हो, त्यो हो, त्यही हो, त्यो मलाई थाहा छ। किनभने एक दुईजना चाहिँ भुटनिज कम्युनिटीको टिचर हुनु भएन भने चाहिँ त्यो स्कुलको पनि राम्रो पनि हुँदैन थियो क्या पढाइहरू त्यो।
हो।
किनभने धेरै तपाईँले भने जस्तै इङ्ग्लिसमा पढेको भएर पनि त्यहाँ धेरै नलेज हुँदो रहेछ अलिकति वेस्टर्न। अब युएनएचसिआरले कोअर्डिनेट गरेर चाहिँ पढाइरहेको भएपछि अब अलिकति विदेशीको प्र्याक्टिसहरू पनि केही थियो होला कि कस्तो थियो स्कुल?
होइन, यस्तो थियो, के भएको भने नि, हाम्रो एजुकेसन चाहिँ तगडा हुनुमा चाहिँ भुटान चाहिँ सबै टिचरहरू भनेको केरलाबाट ल्याएको थियो क्या पहिला।
ए।
केरेलियन टिचरले भुटानमा पढायो, अनि त्यहाँको प्रोडक्टहरू सबैजना के भयो भन्दाखेरि अब त्यो राम्रो एजुकेसन पाएको हाम्रो सिनियर टिचरहरू त्यस्तो भए, अनि उनीहरूले आएर हामीलाई गाइड गरे। अनि केरिटस नेपाल फेरि आफै पनि इन्डियाबाटै आएको हो, त्यहाँको त्यो उनीहरू त्यो एजुकेसन सिस्टम जे थियो उनीहरूको त्यही लिएर आए, त्यही पढाउँदाखेरि त्यो भएर हाम्रो एजुकेसन के भयो एकदमै राम्रो व्यवस्थित भयो। त्यो टिचरहरू पनि क्वालिफाइड टिचरहरू परे, अनि त्यो एजुकेसनको जुन बेस थियो त्यो पनि माथिल्लो लेभलको थियो क्या। त्यो हुँदाखेरि चाहिँ अनि फेरि के थियो भने हाम्रो क्याम्पमा चाहिँ हामी एकदमै कम्पिटिसन हुन्थ्यो नि त पढ्न। अब गाई हेर्न जानु छैन, बाख्रा हेर्न जानु छैन, खेत खन्नु छैन होइन, कसैको परमा तिर्नु पनि छैन, ऐँचो पैँचो पनि छैन, काम के हो पढ्ने हो नि त।
पढ्ने अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन, हाम्रो अरू दाइहरूसँग भेट हुँदाखेरि नाटकहरू गर्ने कुराहरू गर्नुभएको थियो, नाच्ने गाउने।
होइन त नाटक त हाम्रो त त्यो त प्रत्येक स्कुलमा त नाटकहरू, डान्सहरू, यस्तो त तपाईँले ड्रामाहरू त भयङ्कर भयङ्कर हुने हो नि त। त्यही भएर हाम्रोमा कलाकारहरू एकदमै राम्रो छ नि त। प्लेटफर्म पो नपाएको त, प्लेटफर्म पाउनु हो भने त त्यसै त्यो अब किरण गजमेरले, करण राईले गएर नेपाल आइडल त्यतिखेर जितेको होइन नि त। होला थोरै मान्छेले ए डलरले पेलेको भन्दान्, त्यो एउटा पाटो छ, तर गीत त गाएको त हो नि त।
त्यो होइन, त्यहाँसम्म पुग्नलाई नै त्यो कला नभई त पुग्दैन है।
होइन, कला न त्यसै पैसा एउटा होइन एक ट्रक डलर बोकेर जाँदा त्यसलाई त बनाउँदैन नि त। होला काहीँ न काहीँ त्यो भोटिङमा कति मान्छे त्यो भन्नु स्वाभाविक होला होइन।
भोटिङमा अलिकति पुस भइहाल्छ त्यो त होइन। अब फेरि अब कम्युनिटीले कम्युनिटीलाई हेल्प गर्ने हुन्छ। अब नेपालमा स्पेसल्ली झन् अब हाम्रो अलिकति मङ्गोलियन कम्युनिटीकोबाट पनि कोही भोइस अफ नेपालहरूमा यस्तो होइन, अब नेपाल आइडलतिर जानुभयो भने उनीहरूको पनि मेजर सपोर्ट हुन्छ, ठाउँ ठाउँको सपोर्ट हुन्छ। कोही पोखराबाट गयो भने पोखराहरूले धेरै भोट दिने हुन्छ।
हो,
अब त्यो त नर्मलै हो त्यो कुरा त, तर अब त्यहाँसम्म पुग्नु फेरि गीतहरू पनि राम्रो गाउनुहुन्छ नि त उहाँले।
ठुलो कुरो हो नि यहाँ। हो, त्यो हो। उनीहरूले जस्तो तपाईँलाई मान्नु न सानोदेखि प्लेटफर्म पाउने हो भने मानौँ न म आफैकै कुरा गर्छु म होइन, मैले +2 गर्दाखेरि कविता सङ्ग्रह तयार गरेको, तर त्यो बेला के थियो, मभन्दा उता मेरो भाइ बहिनीहरू पढिरहेको थियो क्या। म त्यसलाई कुनै हालतले पनि त्यसलाई मैले प्रकाशन गर्न सकिनँ क्या त्यो बेला।
हजुर।
अनि मैले एक त्यो भनेको 2006को कुरा रहेछ, 6 या 5को कुरा हो त्यो। अब 2025 मैले पुस्तक प्रकाशन गरेँ एकैचोटि 2019मा आएर। त्यत्रो टाइम मैले पर्खिनु पऱ्यो क्या। भनेपछि यदि मसँग म आजैको ठाउँमा थिएँ भने त यतिखेर त म त दर्जनौँ किताबहरू बजारमा ल्याइसक्ने मान्छे हो नि त। म एउटा त्यो थियो भने मभन्दा अझै कति राम्रो राम्रो लेखकहरू, गायकहरू, सङ्गीतकारहरू होइन, फुटबल खेलाडीहरू, तपाईँलाई फिल्म खेल्ने मान्छेहरू कति राम्रो आउँथ्यो नि त। अब प्लेटफर्म थिएन नि त। त्यो चिज चाहिँ ब्याक भएको हो, तर त्यो ब्याक गर्दा राम्रो हो।
दाइ अनि जस्तै अब त्यहाँ हामीले अलिकति क्याम्पको कुराहरू गऱ्यौँ होइन, कसरी बस्यो भन्ने, अब त्यो त अब जति डिपमा गयो त्यति धेरै कुराहरू हुन्छ होइन। अब समयको हिसाबले पनि अब अलिकति गर्दै हामीले ओभरअलमा तपाईँको त्यो क्याम्प बसाइको एउटा अनुभव होइन, राम्रो नराम्रो, अनि त्यस पछाडि यतातिर आउने रिजन त अघि तपाईँले भन्नुभयो होइन, अब यहाँ विकसित देशमा आएपछि झन् आवाज उठाउन सकिएला भन्ने कुराहरू, अनि यतातिर आउनसम्मको प्रोसेस कस्तो थियो?
तपाईँले जुन भन्यो कि त्यहाँको बसाइहरू कुरा, मैले चाहिँ त्यहाँको बसाइ चाहिँ नि हाम्रो एउटा युनिभर्सिटी हो क्या। हामीले त्यहाँ बस्दाखेरि जुन चिज जीवनमा सिक्यौँ नि, त्यो सिक्नलाई मान्छेले करोडौँ पैसा खर्च गर्नुपर्छ क्या। हामीले अभाव भन्ने के हो, एकैचोटि 3-4 तलामा बसिरहेको मान्छे होइन, बिहान बेलुकै गाईको दुधसँग घिउसँग भात खाएको मान्छे, घरमा मौरीहरू पालेका मान्छे, दुनियाँधरिको फलफुल जताततै फलफुल जुनै बारीको कुनामा गए पनि फलफुल टिपेर खाएका मान्छे, एकैचोटि सबै सर्वस्व गुमाएर बस्दाको अनुभव जुन छ नि, मान्छे चाहिँ त्यस्तो हाइफाईको मान्छे पनि सर्वस्व गुमाउँदाखेरि पनि फेरि कसरी पुनः उठ्न सकिन्छ भन्ने जुन एउटा सिक्नका लागि मान्छेले कति साधनाहरू गर्छन् नि त, अनुभव गर्छन्, एउटा कोठामा बसेर साधना गरेर त्यसलाई चाहिँ अनुभव गरेर ल्याउँछन्। तर हामी चाहिँ प्र्याक्टिकल गराएको छौँ क्या। त्यसमा चाहिँ म सबैभन्दा मेरो ग्रेटनेस हो, जुन समय मैले एउटा त्यो क्याम्पमा व्यतीत गरेँ होइन, अभाव जस्तो सुकै फड्कोमा पनि होइन, ती चिजहरू मा जुन एउटा जीवन दर्शन मैले भेटेँ, जीवन जिउने कलाहरू पाएँ, त्यसले चाहिँ मलाई चाहिँ एउटा यति ठुलो युनिभर्सिटी होइन, मैले चाहिँ कत्रो विश्वविद्यालयमा गएर चाहिँ एउटा प्र्याक्टिकल नलेज भोगेर आएँ जस्तो लाग्छ क्या मलाई। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई त्यहाँको बसाइ चाहिँ वान अफ the best. अहिले पनि हाम्रो साथीहरू भन्छन् होइन, सबैजना हामी भन्छौँ, हामी अहिले यति विकसित देशमा आयौँ, अहिले हामी एउटा क्यारम बोर्ड खेल्नलाई हामी क्यारम बोर्ड घरमा छ तर साथी छैन क्या। हिजो क्यारम बोर्ड खेल्न हामी जाँदाखेरि हामी त्यो खेल्ने टर्न आउँदैन थियो, तर हेरेर नि चित्त बुझाउँथ्यौँ क्या। त्यति धेरै हामी साथीभाइ हुन्थ्यौँ नि त। अब 4जना खेल्थे क्यारम बोर्ड, हामी हेर्ने दसौँजना हुन्थ्यौँ होइन। तर आज हिजो टर्न आउँदैन थियो मान्छे धेर भएर, अब आज क्यारम बोर्ड एक्लै छ, आफू एक्लै हुन्छ, खेल्ने साथी हुँदैन। अनि हामी त्यो चिजहरू सम्झिन्छौँ क्या, हामी हिँड्न गएको, खोलामा खेल्न गएको कुराहरू होइन, स्कुल गएका कुराहरूदेखि लगेर त्यहाँका भित्रीका आन्तरिक दुःखका कुराहरू, सुखका कुराहरू, राम्रा कुराहरू, नराम्रा कुराहरू जुन बेलालाई हामी गफ गर्दाखेरि हामीलाई लाग्छ हामी त्यो बेला चाहिँ यति प्रिसियस लाइफ बिताएका रहेछौँ, त्यो चाहिँ फेरि कहिले त्यो चाहिँ अब हामीले जीवनमा फेरि पाइँदैन नै भन्छौँ कि हामी। मैले यस्तो यत्रो युरोप घुमेर आउँदाखेरि पनि हामी जतिजनालाई भेटेर गफ गऱ्यौँ, त्यो लाइफ चाहिँ हाम्रो गोल्डन लाइफ रहेछ। अहिले आएर हामीले फर्केर हेर्दा त्यो लाइफलाई चाहिँ हामीले गोल्डन लाइफको रूपमा हेरेको छौँ क्या।
फेरि 25 वर्ष बिताउनु भन्दा त
20-25 वर्ष त्यहाँ बिताइयो क्या।
20-25 वर्षको टाइम लामो पनि हो। अनि जस्तै यता आउने कुराहरू जस्तै अब विदेशी के अरे विकसित देशमा सेटल हुने कुराहरू त अब कम्प्लिटली त्यही पोलिटिकल टक्स अनि त्यस पछाडि एनजिओहरूको युएनएचसिआरको कोअर्डिनेसन होइन, त्यसरी नै भएको हो। त्यो बेलामा चाहिँ थट प्रोसेसहरू के थियो त्यहाँ बस्ने मान्छेहरूको? अनि जानु हुँदैन भन्ने कुरा अघि गर्नुभएको थियो, भुटान नै फर्किन्छ भन्ने कुराहरू थियो। अनि अघि तपाईँ र म यो रेकर्ड गर्नुभन्दा अगाडि कुरा गर्दाखेरि पनि त्यहाँभित्रै तपाईँहरूले चाहिँ भुटानी ल्याङ्ग्वेज चाहिँ पढिराख्नु भएको, हामी एक दिन फर्किनुपर्छ घर भन्ने पनि भइरहेको। मान्छेहरू चाहिँ के सोचेर चाहिँ बाहिर जानको लागि अग्री भए, अनि तपाईँहरूको थट प्रोसेस के थियो, अनि कसरी चाहिँ अब बाहिर बिस्तारै सेटल हुने भन्ने प्रोसेसहरू सुरु भयो?
अहिले चाहिँ यस्तो छ, दुई तिनवटा कुरा छ क्या यसमा पनि। त्यो एउटै मात्रै फ्याक्टर हुँदैन। कति अब मान्छेले चाहिँ जहिले पनि चिजलाई एउटै तरिकाले हेरेको हुन्छ होइन, तर यो रियालिटीमा चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तो तेस्रो मुलुक पुनर्वासको कुरा आउँदाखेरि पनि क्याम्पको मान्छेको लेभल अफ थट होइन, त्यसले पनि म्याटर गर्यो क्या। मान्छेहरू यति दृढ थिए, यति विश्वास थियो कि मान्छेहरू हामी भुटानै गइन्छ भन्ने थियो कि सबैजनालाई। त्यसमा केही प्रतिशत मान्छे जसले यो अलिकति विश्वलाई बुझेका थिए, बाहिरतिर आएर तल बसेका थिए, ती मान्छेहरूलाई चाहिँ अब भुटानले फर्काउँदैन, अब हामीले हाम्रो अरू पुस्तालाई पनि अब यहीँनिर यसरी नराखौँ, अलिकति विकसित ठाउँमा सेटलमेन्ट हुन पाइयो भने हाम्रो नानीहरूको भविष्य राम्रो हुन्थ्यो कि भन्ने एउटा त्यो लेभलको मेन्टालिटी बनाएको देखिन्छ होइन। र तिनै मान्छेहरूको रिक्वेस्टमा तेस्रो मुलुक पुनर्वासको प्रस्ताव पनि गरिएको देखिन्छ। र प्रस्ताव गर्दाखेरि चाहिँ 8वटा देशले एग्री गरेको। 8वटा देशमा अमेरिका भयो, क्यानाडा भयो, न्युजिल्यान्ड, अस्ट्रेलिया, युके, नेदरल्यान्ड, नर्वे र डेनमार्क। र पछि गएर चाहिँ अब जब त्यो बिचका मान्छे हुन्छन् नि, जसले त्यो थर्ड कन्ट्री सेटलमेन्ट बुझेको पनि छैन, उसले अस्ट्रेलियाको नाम पनि सुनेको छैन, अमेरिका कुनै कुनै देशको नाम सुनेको छ, अमेरिका अस्ट्रेलिया सुनेको छ मान्छेले, डेनमार्क सुनेकै छैन, नेदरल्यान्ड सुनेकै छैन, न्युजिल्यान्डलाई अहिले पनि मान्छेले नेदरल्यान्डै भन्छन्, नर्वे भनेर पनि जान्दैनन्। ती मान्छेहरूलाई त अब यहाँ को छ नि यहाँ त अब होइन भन्ने मान्छेलाई डर भयो। अर्को डर चाहिँ मान्छेलाई कहाँ भयो भने अब हामीले हिजो भुटानमा हाम्रो संस्कार संस्कृति रीतिरिवाज हाम्रो भाषा बोल्न र मान्न नपाएकै कारणले बरु देश माटो देश श्री सम्पत्ति छोडेको हो, तर ती चिजको रक्षा गरेको हो नि त। अब त्यो चिजको रक्षा गर्दाखेरि, त्यसको वकालत गर्दा, त्यसका बारेमा बोल्दाखेरि मान्छेले सर्वस्व गुमाउनु पऱ्यो भने गुमाए मान्छेले, हामीले गुमायौँ, तर हामीले हाम्रो धर्म संस्कार संस्कृति गुमाउन सकेनौँ नि त। यदि त्यो कुरा छोड्नु पर्थ्यो भने त हामी भुटानमै हुन्थ्यौँ नि त। भुटानकै बखु किरा लाउँथ्यौँ होला, भुटानमा गोरुको मासु खायो भने त्यही खान्थ्यौँ होला, भुटानमा चाहिँ अब बाहुन नपढाएर चाहिँ त्यो लामाहरूले भनौँ ढ्याङ्ग्रो के भन्छ त्यसलाई त्यही गरिन्थ्यो होला होइन। नेपाली भाषा नबोलेर भुटानको जोङ्खा भाषै बोलिन्थ्यो होला, आत्मसमर्पण गरिन्थ्यो होला नि त। तर आफ्नो के अरे आइडेन्टिटी नै गुमाएर चाहिँ बस्नु हुँदैन भन्ने कन्सेप्टमा हामी बाहिर निस्क्यौँ नि त। र यही चिजमा मान्छे धेरै चाहिँ डराएको थियो कि भोलि गएर हामीले यहाँ आउँदाखेरि हाम्रो भाषा संस्कार संस्कृति मान्न पाउने कि नपाउने त। हाम्रो त युनिसेफसँग मिटिङ पटक पटक बसेको हो नि त। उनीहरूले त हामीले त ग्यारेन्टी गरेको छ क्या। हाम्रो त यहाँ न्युजिल्यान्डको टोलीले पनि गएर तिमीहरूले तिमीहरूको संस्कार संस्कृति रीतिरिवाज सबै कुरा मान्न पाउँछौ, तिमीहरूलाई लाउन मन लागेको गरगहना पोसाकहरू लाउन पाउँछौ, तिमीहरू हामी यहीँबाट लाँदैखेरि त्यहाँको पिआर दिएर लाने हो, त्यहाँको तिमीहरू यहीँबाटै त्यहाँको नागरिक सरा बनाएर लाने हो भनेर ल्याएको हो नि त। तिमीहरू तिम्रो भाषा पढ्न बोल्न पाउँछौ, तिमीहरूलाई कुनै रोकटोक हुँदैन भनेर सही गरेर ल्याएको हो नि त हामीहरू त। त्यो भएर मात्रै मान्छे आउन मानेको हो नि त, नत्र मान्छे त्यति सजिलै आएको होइन नि त। मान्छे मरेको छ नि त गोली लगाएर, थाहा छ? तेस्रो मुलुक पुनर्वासको कुरा क्याम्पमा जाने बित्तिकै तिनजना मान्छे, दुईजना मान्छे त गोली लगाएर मरेछ नि त, त्यसको विरोधको प्रोटेस्टमा।
ए, त्यो नगरौँ भनेर प्रोटेस्ट पनि भएको थियो।
हामी तेस्रो मुलुक पुनर्वास जाने होइन भनेको नि त हामीले त।
हजुर।
हामी तेस्रो मुलुक पुनर्वास जानको लागि हामी यहाँ आएको होइन नि त। हामीले भुटान छोडेको भनेको तेस्रो मुलुक पुनर्वासका लागि होइन नि त। हामी त्यहाँ भएको हाम्रो शोषित पीडित मान्छेहरूको मुक्तिका लागि हो। हामीले त्यहाँनिर नागरिक सरह होइन चाहिँ हामीले हाम्रो धर्म संस्कार संस्कृतिसहित हामी त्यहाँ चाहिँ बाँच्न पाउनुपर्छ भन्ने हो नि त हाम्रो मुद्दा। हाम्रो मुद्दा त यो तेस्रो मुलुक पुनर्वास आउने मुद्दै होइन नि त। अनि त्यो होइन भने हामी त किन स्वीकार्छौँ त भनेर मान्छेले त्यसो त विरोध गरेको नि, मान्छे आउन मानेको होइन नि त। त्यहाँ त मान्छे त गोलीकाण्ड चलेछ, मान्छेले गोली हानेर मारेको छ त्यो नियन्त्रण गर्न खोज्दाखेरि, त्यस्तो भएको हो नि त। तर पछि पछि मान्छे कन्भिन्स भए, किनभने कोही मान्छे आएपछि ठिकै रहेछ, यहाँ उनीहरूले भन्यो सर हामीलाई राम्रै हुँदो रहेछ भन्दा मान्छे बिस्तारै बिस्तारै कन्भिन्स भएर आएको हो नि त। सुरुमा एकैचोटि मान्छे त रुँदै हिँडेको हो नि त। अब कति देशका मान्छेहरू यस्तो ठाउँमा आउन पाउँदा खुसी भएर आउँछन् होइन, वाह म जान पाएँ मेरो भिसा लाग्यो भन्छ नि। तर हामी ती मान्छे हौँ जो यो देश आउनु पर्दाखेरि हामी रुँदै हिँडेको मान्छे हौँ कि, किनभने हामीलाई चाहिँ पहिचान भन्ने कुरो, अस्तित्व भन्ने कुरा चाहिँ र माटोको माया चाहिँ जब माटोको माया थियो नि त्यतिखेर थाहा थियो क्या। त्यही भएर हामीले त्यति सजिलै छोडेको होइन क्या त्यो ठाउँहरू। त्यो हो।
त्यही त, एकदमै गहिरो कुरा गर्नुभयो दाइले, एकदमै गाह्रो नै भयो। अनि फेरि दाइले भने जस्तै अब जुन एउटा ठाउँबाट निकालियो, अब अर्को ठाउँ गएपछि त्यहाँनिर सधैँभरि बस्ने भन्ने के ग्यारेन्टी भयो त होइन, के होला होला भन्ने पनि त डर पनि भयो।
हो, त्यहाँ न आफ्नो बाउपट्टिको छ, न आमापट्टि, न त्यो सरकार हाम्रो, न त्यो देश माटो, न त्यो माटो थाहा छ हामीहरूलाई, न त्यो माटोसँग हाम्रो कुनै सम्बन्ध छ, एट्याचमेन्ट छैन। अनि कसरी मान्छेलाई जान मलाई चाहिँ लाग्दैन त्यहाँ।
अनि यो देश जाने भन्ने चाहिँ सिलेक्सन के आधारमा हो? उनीहरू चाहिँ अब देश देशको मान्छेहरू गएर चाहिँ क्लासहरू दिन्थे कि कसरी सेलेक्सन चाहिँ कसरी भयो यो?
यस्तो भयो, त्यो सुरु सुरुमा अलिकति न्युजिल्यान्डकै कुरा गरौँ। न्युजिल्यान्डमा चाहिँ अलिकति असहाय, अपाङ्ग, एकल महिलाहरू होइन, अलिकति यस्तालाई नै प्रायोरिटी दिएको हो। त्यसमा अरू केही राम्रा मान्छे पनि आउनु भएको छ होइन। उनीहरूकै नाताले अरू मान्छे पनि बिस्तारै अब आफन्त गयो भनेर आएका छन्। तर सुरु सुरुमा जाने मान्छेहरूलाई अमेरिकामा त अब धेरै मान्छेहरू त्यस्तो उनीहरूको क्राइटेरिया त्यस्तो कति थिएन, तर अलिकति शारीरिक रूपमा कमजोर भएका मान्छेलाई चाहिँ अमेरिकाभन्दा पनि अरू देशमा पठाइएको हो। तर पछि पछि त के भयो भने अब सुरुको अवस्थामा हेर्ने भने म पनि न्युजिल्यान्डमा पर्ने मान्छे होइन, सायद अमेरिकामै हो। तर मेरो भाइहरू आएकोले गर्दा नै हामी नै यहाँ भएको, किनभने हामी पछि पछि भनेको चाहिँ आफन्तका कारणले तानिएर आएका छन्। सुरु सुरुमा चाहिँ अलिकति अमेरिकादेखि बाहेक अरू देशमा चाहिँ अलिकति शारीरिक रूपमा, मानसिक रूपमा अलिक कमजोर भएका मान्छेहरूलाई अलिक प्रायोरिटी दिएको थियो। तर हुन त अब ल्याउँदा त अरू पनि ल्यायो होइन, तर अलिकति प्रायोरिटी चाहिँ उनीहरूलाई बढी दिएको थियो। त्यही भएर पनि अहिले यहाँ हाम्रो ल्याएका मान्छेहरूलाई खासै त्यस्तो दुःख छैन नि त। सरकारले सबै कुरा व्यवस्था गरेर राखिदिएको छ, घरदेखि लिएर सबै कुराहरू होइन, उनीहरूलाई त्यस्तो कति छैन।
न्युजिल्यान्डको चाहिँ कस्तो थियो दाइ? अब हामी न्युजिल्यान्डमा बसेर कुरा गरिरहेको छौँ होइन, 2007बाटै सुरु भएको हो नि न्युजिल्यान्ड पनि?
हल्ला 2007बाट भएको हो, तर ल्याउन चाहिँ 2008बाट ल्याएको।
एटबाट आउँदाखेरि अनि जस्तै यहाँ चाहिँ सिधै घरै बनाइदिएर पिआरै दिएर सबै कुरा व्यवस्था गरेर नै अनि भत्ता नै दिएर राखेको हो सुरुमै आउँदाखेरि?
यस्तो छ हाम्रो त के छ भने उहाँ उहीँ गयो भने त उहीँ क्याम्पमा गएर एग्रिमेन्ट गरे हो नि त। उनीहरू पिआर त हामीलाई नेपाल छोड्नुभन्दा अगाडि हामीलाई पिआर दिइसकेको थियो नि त। हामीलाई त्यही पिआर देखाएर त आएको हो नि त, नत्र हामीसित त ट्राभल डकुमेन्ट त थिएन। त्यो न्युजिल्यान्डले दिएको पिआर पर्मानेन्ट रेसिडेन्टकै आधारमा त हामी यहाँ आयो। यहाँ आउँदाखेरि हामीले चाहिँ माथि म्याङ्ग्री क्याम्प छ ओकल्यान्डमा, त्यहाँ ल्याएर राखेको हो होइन।
महँगारी।
कोही 3 हप्ता बसे, कोही 5 हप्ता, कोही 6 हप्ता बसे। हामी 6 हप्ता बस्यौँ। अलि अगाडि आएछौँ हामी छुट्टीमा र अलि लामो राखेको थियो होइन। त्यसो गर्दाखेरि चाहिँ त्यहाँ राखेर हामीलाई न्युजिल्यान्डको बारेमा सबै कुरा सिकाएर, हाम्रो स्वास्थ्य सबै चेक गरेर, रोगीहरू छ भने त्यहीँ ट्रिटमेन्ट गरिसकेर, सबै कुराहरू गरेर चाहिँ ल्याएर घर घर दिएर राखेको हो नि त। सबैले आफ्नो आफ्नो घर दिएर, सरकारले सोसल हाउसिङको घर दिएर राखेर मजाले खाने पिने बस्ने सबै व्यवस्था गरिदिएको हो नि त।
त्यसपछि जस्तै अब तालिमहरू दिएर काममा लगाउने भन्ने पनि भयो होला होइन?
होइन, हामीलाई त त्यो त अब यहाँ रेड क्रसले भयो, अनि वर्क इन्कमहरूले पनि ल तिमीहरूलाई त्यहाँ ट्रेनिङ छ जाने भने जा भनेर पैसाहरू सबै पे गरिदिएर ट्रेनिङहरू पठाएर अलिकति स्किलफुल बनाएर त्यो रिलेटेड कामहरू पठाउँदै पठाउँदै हेल्प गरेको हो नि त।
सुरुमा दाइले आउने बित्तिकै कामहरू चाहिँ के के पाउनु पर्यो त्यो? अनि दाइको चाहिँ बसाइ अब क्राइस्टचर्चमै सुरुमा आउनु भएको त होइन, अकल्यान्डमा बस्नुभयो होला केही टाइम होइन?
हामी 6 हप्ता अकल्यान्ड बस्यौँ होइन।
हजुर।
त्यस पछाडि हामी पामिस्टन नर्थ आयौँ। पामिस्टन नर्थ हामी 10 वर्षै बस्यौँ। मैले सुरुमा चाहिँ आएर म 10 वर्ष कति स्कुलमा पढाएको मान्छे होइन, त्यस्तै सोचिरहेको, तर यहाँ आउँदाखेरि हाम्रो इङ्ग्लिस चाहिँ इङ्ग्लिस होइन रहेछ क्या।
होइन दाइ, त्यो मैले पनि यहाँ आएपछि थाहा पाएको।
म इङ्ग्लिस मिडियममा पढेको, इङ्ग्लिस मिडियममा पढाएको होइन, म 8, 9, 10को टिचर मान्छे। म पहिलाचोटि त्यो स्पार्क कम्पनीमा गएको थियौँ क्या, त्यो यो टेलिफोनको लागि। मेरो भोलन्टियर खैरेर त्यो केटी बोलेको 1 मिनट 2 मिनट बोले होला, मैले स्पार्क र फोन टेलिफोन भनेको त्यही बाहेक मैले केही पनि बुझिनँ क्या। अनि त्यही दिन म निराश भएको थिएँ, ओ my God के बोले यार यिनीहरू यत्रो बेर होइन, इङ्ग्लिस बोल्छ तर केही बुझिँदैन। अनि मलाई त्यसले चाहिँ एकदम डिस्करेज भयो। अब मैले यहाँ आएर त काम त कहाँबाट सुरु, मैले स्कुल त म नजाँदै भइहाल्यो पढाउन, अब मैले यो स्कुलमा यो न्युजिल्यान्डमा पढाउने मेरो कति छैन, अब मैले अरू कुरा नै सोच्नुपर्छ भन्ने भयो। अनि हाम्रो धेरै साथीभाइहरू चाहिँ त्यो बेला चाहिँ हेल्थ केयरतिरै काम गर्थे क्या। अनि मलाई पनि साथीहरूले होइन हेल्थ केयरतिरै काम गर्नुपर्छ, छिटो पनि हुन्छ, बरु त्यसलाई अलिक बेस बनाएर पछाडि पढेर अरू गरौँला भन्ने कुराहरू भयो। अनि म पनि त्यो एउटा ज्यानिमा भन्नेमा ट्रेनिङमा गएँ। ट्रेनिङमा गएर एउटा रेस्टुरेन्टबाट काम सुरु गरेँ मैले पनि। अनि रेस्टुरेन्टबाट नाइट सिफ्ट गरेँ। नाइट सिफ्ट गरे पछाडि राति फेरि सुत्न समस्या भयो, राति काम गरेर दिउँसो सुत्न सक्दै सकिनँ क्या। अनि यति इरिटेट भयो, मान्छे बोल्दा पनि झर्को लाग्छ क्या। अब बेला न कोही बेला बिहान 8 बजीतिर आएर सुतिन्छ, अनि 12, 1 बजी 11 बजी उठिन्छ दिउँसो। अनि न त्यो राति न दिउँसो त केही मिले जस्तो भएन है। अनि फ्यामिलीमा पनि अनि म आफै झर्केको हो कि फर्केको कि म बढी रिसाएको हो कि भन्ने फिल म आफैलाई गर्न थालेँ क्या। त्यस पछाडि चाहिँ मैले मर्निङ सिफ्ट नै गरेँ, त्यहाँबाट फेरि राम्रो सेटल भयो। त्यस पछाडि फेरि मैले अब लेभल बढाउँदै बढाउँदै अहिले लेभल 5 पनि सक्न लागेँ होइन। अनि चाहिँ मैले अहिले मेन्टल हेल्थमा गरेँ, अब त धेरै राम्रो छ कामहरू पनि होइन।
अहिले चाहिँ दाइले फेरि त्यही जसलाई चाहिँ घरहरू चाहिरहेछ केही विभिन्न कारणले उनीहरूलाई चाहिँ घर भेटाइदिने, कोअर्डिनेट गरिदिने काम गर्नुहुन्छ होइन?
अहिले मलाई धेरै सजिलो के छ भने अब हाम्रो कमकेयर ट्रस्ट भनेको हाउसिङ प्रोभाइडर संस्था पनि हो क्या। कोही मान्छेहरू चाहिँ मेन्टल हेल्थ होइन, अल्कोहल एन्ड ड्रग्स एडिक्सन भनौँ, यो कारणले घरहरू नपाएर सडकमा पुग्ने अवस्था छ, फ्यामिलीमा बस्ने उपाय छैन भने त्यस्तो मान्छेहरूलाई चाहिँ कसरी घरहरू दिलाउन सकिन्छ भन्ने कारण चाहिँ अब विभिन्न संस्थासँग गएर मिटिङ बसेर होइन, उनीहरूको प्रोफाइलहरू बनाएर सबै रेकर्ड बनाएर चाहिँ उनीहरूलाई कहाँनिर कस्तो घर खोज्दा राम्रो हुन्छ भन्ने कामहरू गर्न पाइएको छ। र हाम्रो संस्थामा भएको छ भने हामी हाम्रै संस्थाको हिसाबमा उनीहरू उपलब्ध गराइदिने हो, छैन भने पनि यहाँको सरकारी निकायसँग गएर बसेर उसको बारेमा चाहिँ वकालत गरिदिएर गरिन्छ। त्यो गर्दा चाहिँ आफूलाई पनि होइन एउटा गौरव लाग्छ, अब यो कहाँदेखि कहाँ हुँदा हुँदै यहाँसम्म आइएको छ।
आज हामीले भुटानी नेपालीको त्यो भुटानमा हुँदाखेरिको जुन एक प्रकारको टेन्सन, अनि त्यस पछाडि नेपाल आउँदाखेरिको कुरा, अनि त्यहाँ बस्दाखेरिको कुरा, अनि यहाँ न्युजिल्यान्डसम्म आइपुग्दासम्मको कुराहरू कभर गऱ्यौँ। एउटा कुरा चाहिँ यसो मैले तपाईँको ठाउँबाट मैले सोच्दाखेरि जिन्दगीमा सबै पाइयो, आइडेन्टिटी पाइयो, पासपोर्ट पाइयो न्युजिल्यान्डको, अब विश्व घुम्न पाइन्छ, तर भुटान चाहिँ जानु पाइँदैन अहिले पनि, त्यही होइन दाइ?
हो। हजुर।
कस्तो फिल हुन्छ दाइ त्यो कुरामा चाहिँ?
यस्तोमा अब जोडौँ कि त्यो विश्व घुम्न पाइन्छ भन्ने कुरामा चाहिँ मैले मेरो किताबमा पनि लेखेको छु होइन। हिजो जुन एउटा क्याम्पमा हुँदा जुन एउटा ट्याग थियो शरणार्थी भन्ने, त्यो ट्यागको कारणले कति ठाउँमा हिँड्दाखेरि पनि त्यो नेपाली जाति नेपालभित्रै हिँड्दा पनि अनकम्फोर्टेबल फिल हुन्थ्यो क्या काहीँ काहीँ। मलाई के थाहा छ भने म गोर्खामा पढाउँथेँ होइन, अनि उनीहरूले मलाई सोध्थे कि घर कहाँ हो भनेर। मैले क्याम्प भन्नलाई हिचकिचाहट हुने, उनीहरूले मलाई एउटा मास्टर भनेर सम्मानपूर्वक राखेको छ होइन। भरे म क्याम्पको भन्दा उनीहरूले मलाई हेर्ने दृष्टिकोण बदलिन्छ कि बा, उनीहरूले मलाई अब जुन लेभलमा हेरेछ उनीहरूले मलाई हेर्ने लेभल तल जान्छ कि भनेर मैले म दमक हो झापा हो भनिरहन्थेँ क्या होइन। म चाहिँ आफ्नो परिचय आफूले ढाँटिरहनु पर्ने बाध्यता थियो नि त। तर जब मैले न्युजिल्यान्डको सिटिजन बनेँ, पासपोर्ट बोकेर जब म संसारमा निस्केँ घुम्नलाई, मैले 10-12 वटा देश हिँडेँ होइन। अब मैले के मैले कुनै देशको नागरिकसँग हात मिलाएर मेरो परिचय खुलेर दिन सक्छु, ए आइज कफी खाउँ भनेर त्यसलाई टेबलमा बोलाएर होइन कफी त्यसमा बसेर खान सक्छु। त्यसले जतिकै मैले पनि शिर ठाडो गरेर बोल्न सक्छु होइन। मेरो देश न्युजिल्यान्ड हो, त घुम्न आइज है, म त्यहाँ त आइस भने मलाई फोन गर्नु, तँलाई म कुनै कुरामा हेल्प गरिदिउँला भनेर मैले गौरवले म यो देशको हुँ भनेर भन्न पाएको छु नि त। त्यो एउटा कुरा, त्यो चाहिँ मैले फिल गरेको कुरा। अहिले म जहाँ जान्छु होइन, म मेरो पासपोर्ट यति गौरवले देखाउँछु नि। न्युजिल्यान्डको पासपोर्ट आफै हेर्दा पनि कति राम्रो छ होइन, दामी देखिन्छ। अनि अस्ति मैले दुबईमा क्या मेरो पासपोर्ट हेर्दै मलाई हेर्दै गरी क्या एउटा त्यो त्यहाँ काउन्टरमा बस्नेले, त्यसलाई मैले मनमा नै के सोचेँ भने यसलाई यो न्युजिल्यान्डको पासपोर्ट कसले दियो यसलाई होइन, यसो हेर्दा त यो न्युजिल्यान्डको पासपोर्ट बोक्ने मान्छे जस्तो त देखिँदैन भन्ने सोची कि के हो जस्तो लाग्यो मलाई मनमा नै होइन। अनि उसले अर्को एउटा मान्छे नि बोलाइ क्या, अनि त्यसले हेऱ्यो, अनि मेरो ड्राइभिङ लाइसेन्स पनि हेऱ्यो क्या त्यसले पनि, अनि हाँस्यो, अनि मलाई हिज गुड भन्यो क्या। अनि मैले त्यो बेला क्या फिल गरेको, हामीले ठिकै छ न्युजिल्यान्डको पासपोर्ट बोक्दा बोक्दै पनि मान्छेले हाम्रो अनुहार हेरेर यसले न्युजिल्यान्ड पासपोर्ट कसरी पायो, यसले त पाइहाल्ने मान्छे त होइन जस्तो चाहिँ फिल गर्छ। अब भुटानको सवालमा चाहिँ हामीले भुटानसँग राख्दै गरेको तिनवटा माग हो अहिले, धेरै पनि छैन हामीले भुटानसँग राखेको होइन। एउटा के हो भने जुन 90को आन्दोलनमा मानव अधिकार र प्रजातन्त्रका लागि आवाज उठाउँदाखेरि मान्छेलाई चाहिँ जेलमा हालियो, ती पोलिटिकल प्रिजनरहरू, ती राजबन्दीहरूलाई चाहिँ निस्वार्थ रूपमा रिहाई गरिनुपर्छ र उनीहरूलाई उनीहरू परिवारसँग पुनर्मिलन हुन दिनुपर्छ उनीहरूलाई, किनकि उनीहरू जेलमारा होइन क्या, पोलिटिकल प्रिजनर हो। यस देशमा परिवर्तनको लागि आवाज जसले नि उठाउँछ नि त, त्यसलाई ज्यानमारालाई जस्तो ज्यानमारालाई भन्दा बढी जसो जेलमा राख्न पाउँदैन नि त, 35 वर्ष 30 वर्ष त होइन। त्यो एउटा उनीहरूलाई रिहा गर्नुपर्छ भन्ने एउटा हाम्रो माग छ। अर्को 35 जना थियो, 3 जना रिहा भएर 32 जना छन्।
कति होला नि दाइ?
अर्को जो मान्छेहरू अझै पनि नेपालको क्याम्पमा छन्, हामी भुटानै जान चाहन्छौँ, भुटान सरकारले हामीलाई लगिदियोस्, हामीलाई राखिदियोस् भनेर जो भित्री इच्छाले बाँचेका छन् तिनीहरूलाई लगिदियोस् क्या, उनीहरूको इच्छा पुरा गरिदियोस्, लगेर उनीहरूलाई पहिलाको जग्गा जमिन छ भने त्यहाँ राखिदियोस्, छैन भने पनि मिलाएर कति अब धेरै मान्छे जाँदैनन् थाहा छ, मान्छे बिघ्नका 500 1000 मान्छे जालान् होइन, ती मान्छेलाई भुटान सरकारले यत्रो वर्षसम्म अब 25-30 वर्षसम्म पनि भुटान बिर्सिन नसकेका मान्छेलाई र यत्र यत्र विदेश जाने मौका पाउँदै नगएका मान्छेलाई बिचरा ल्याउँछु भनेर त्यो भुटान सरकारले त्यो कुरा सोचिदियोस् लगिदियोस् भन्ने कुरा हाम्रो छ। अर्को, हामी भुटानमा जन्म्यौँ, हाम्रो पासपोर्टमा चाहिँ फेरि बर्थ प्लेस भुटान छ क्या, त्यही भएर भुटानमा हाम्रो भिसा लाग्दैन। अब बर्थ प्लेस कहाँको हो भन्दा भुटानको छ, अब फेरि भुटानको मान्छे भुटानमा किन भिसा लाउनु पऱ्यो, त्यो एउटा कारण, त्यही भएर हामीलाई भिसै लाग्दैन कि डिक्लाइन गरिहाल्छ। अब अरू देशबाट इन्डियामा गएर नेपालमा गएर छिर्दाखेरि त्यो इलिगल हुन्छ, पक्रियो भने जेल हाल्छ होइन, बदनाम पनि हुन्छ, जेल पनि हाल्छ, फाइन तिराउँछ, त्यो छ। त्यही भएर भुटान सरकारलाई चाहिँ हामी भुटानभित्र एज अ टुरिस्ट आउन पाइयोस्, हामीलाई भुटानकै गाइडलाइन्समा घुमाइयोस् होइन, हामीलाई सुरक्षा दिएरै घुमाओस्। हामी त कुनै राजनीति गर्नु छैन अब हामीहरूलाई भुटानमा। हामी त्यहाँका मान्छेलाई उचाल्नु पनि छैन, पछार्नु पनि छैन, सरकारको विरोध गर्नु पनि छैन, सहयोग गर्नु छैन, किन हामी यो देशको नागरिक हौँ। अब मैले यो देशको नियम पो मान्नुपर्छ। मैले यो देशमा बसेर त्यो देशको विरोध गरेँ भने त मेरो नैतिकताले दिँदैन।
नैतिकताले पनि दिँदैन, कानुनले
कानुनले पनि दिँदैन, होइन? त्यो भएकोले गर्दाखेरि अब म भुटानको विरोध गरेर त हिँड्दिनँ नि त। सकेँ भने मेरो साल नाल गाडिएको माटो हो, म केही सहयोग गरौँला बरु भुटानलाई, होइन? जस्तै कुनै पाटी पावा बनायो, कुनै मन्दिरहरू बनायो भने म भुटानलाई डोनेट गर्न चाहन्छु। कुनै एउटा धारो बनाइदिन चाहन्छु, मेरो गाउँमा एउटा चौतारो बनाइदिन चाहन्छु, ताकि मान्छे हिँड्दा बसुन्, होइन? मेरो त्यति हैसियत भयो नि त। धेरै बनाउन नसके नि एउटा धारो र एउटा छेउमा एउटा चौतारो त बनाउन सक्छु नि त म अब, मेरो परिवारले सक्छ। भुटान सरकारले त्यो दियो भने हामी सबै गाउँमा त्यस्ता बन्छन् नि त, पाटी पौवा बन्छन्, होइन? मन्दिरहरू बन्यो भने त्यो सहयोग गरिदिउँला हामी, होइन? कसैले गुम्बा बनाउन सहयोग गर्लान्, अब बुद्धिस्ट धर्ममा आस्था राख्नेले, क्रिस्चियनमा आस्था राख्नेले कसैले चर्च बनाउन खुलमखुला सहयोग गर्लान्, होइन? हामी हिन्दू धर्म मान्नेले हिन्दू धर्म अन्तर्गत केही बन्छ भने हामी सहयोग गरिदिन्छौँ होला। भुटानमा हामी जाँदाखेरि हामी टुरिस्टले तिर्नुपर्ने पैसा तिरेरै बस्छौँ, तिरेरै खान्छौँ। त्यो त भुटानलाई फाइदा हो नि त।
फाइदा हो। फेरि अब भुटानले आफूले आफूलाई अहिले ब्रान्डिङ गरिरहेको भनेको चाहिँ टुरिज्मको हिसाबले ब्रान्डिङ गरिरहेछ। अनि अरू देशको चाहिँ जिडिपी हुन्छ, उनीहरूको देशको चाहिँ त्यो के अरे मापन गर्ने तरिका नै ह्याप्पिनेसको आधारमा मापन गरेको छ, होइन? त्यो हिसाबले पनि त्यो कुरा चाहिँ कन्सिडर गर्नै पर्ने कुरा नै हो।
कुरा गर्ने हो। त्यसमा अब मैले बाख्रा चराएको ठाउँ यार मैले हेर्न पाएँ भने, होइन, कति खुसी हुन्थ्यो होला क्या। जुन ढुङ्गामा चढेर मैले बाख्रा हेरेँ होला, गोठालो गरेँ होला, आज त्यो ढुङ्गामा सुतेर मैले एकचोटि आकाशतिर फर्केर एक निन्द्रा सुत्न पाएँ भने मेरो जीवनको वान अफ the खुसी त्यो पनि हो नि त, होइन? मैले हिजो हिँडेका ती बाटा त पुरियो होला, तर त्यो बाटामा एकचोटि मैले गएर मेरा यहाँ डोबहरू खोजेँ भने, हिजो मैले जुन धाराबाट हामी पानी बोकेर खान्थ्यौँ त्यो धाराको पानी खाएँ भने, होइन, हिजो हामीले रोपेर छोडेका सुन्तलाहरूको यसो हेर्न पाएँ, हाम्रो बुढाले हेर्न पायो भने they will very happy क्या, उनीहरू यति खुसी हुन्थ्यो होला, होइन? त्यो त एउटा इमोसनल कुरा हो, स्पिरिचुअल कुराहरू हो नि त त्यो कुराहरू त। त्यो कुरा छ। अनि हामी चाहन्छौँ म जन्मेको ठाउँ मेरो छोराले पनि देखोस्, मेरो छोरीले पनि देखोस्, होइन, उसले गएर हेर्न पाओस्। त्यो चाहिँ अब हाम्रो एउटा भुटान सरकारलाई एउटा निवेदन छ, होइन, दबाब होइन, निवेदन हो। तर अब अलि पछिल्लोचोटिको भुटानको राजा चाहिँ अलिकति धेरै राम्रो लाग्छ मलाई पनि, किनकि भुटानमा चारवटा मन्दिर त बनाइदिइसक्नु भएको छ। प्रत्येक नेपाली भाषी अब गाउँदेखि घुम्नु भएको छ, होइन, सबैले सरबरा गर्नुभएको छ। त्यहाँका मान्छेहरूले कुरा गर्दा नि एकदमै अहिलेको राजा राम्रो हुनुहुन्छ भन्छन्, हामी सल्युट गर्छौँ। राम्रोलाई राम्रै भनौँ, होइन, नराम्रोलाई नराम्रो छँदैछ, तर राम्रा कुरालाई चाहिँ राम्रै भनौँ। म अहिलेको पछिल्लोचोटि भुटान राजाले जे गरिराख्नु भएको छ, he doing so good, होइन, म चाहिँ एकदम त्यसमा चाहिँ एप्रिसिएट पनि गर्छु, त्यो निरन्तर रहोस्।
त्यही त दाइ, एकदमै डिफ्रेन्ट एङ्गलबाट पनि कुरा गरियो, पोलिटिकल एङ्गलबाट कुरा गरियो, तपाईँहरूको चाहिँ अब सामाजिक कुरा एङ्गलबाट कुरा गरियो, व्यक्तिगत कुराबाट गरियो, अनि सबै भावनात्मक एङ्गलबाट पनि कुरा गरियो, होइन? अब यस्तो अब अझै कुरा गर्नलाई पनि कति कुराहरू निस्किरहेछ दिमागमा, तर अब धेरै समयको पनि, होइन, हजुरको समयको पनि, first of all thank you so much, होइन, आज यति समय निकालेर दाइ आइदिनु भयो। अब यसलाई एउटा कन्क्लुजन जस्तो गरेर हामी आज बिदा माग्छौँ।
हुन्छ। कन्क्लुजनमा चाहिँ अब thank you, होइन, अब तपाईँको यो जुन प्रोजेक्ट पोडकास्ट छ, अब यहाँसम्म आएर मैले पनि मेरो कुराहरू राख्न पाएँ, त्यो नै कुरा राम्रो हो। र हामीसँग चाहिँ अब प्रत्येक व्यक्तिसँग कथा हुन्छ, त्यो लेखिनुपर्छ।
हजुर।
नभए प्रत्येक मान्छे मर्दाखेरि एउटा कथा पनि मर्छ क्या, एउटा हिस्ट्री मर्छ। त्यही भएर म चाहिँ अब त्यो धेरै कुरा चाहिँ लेखिनुपर्छ भन्ने पक्षमा छु र लेख्छु पनि।
किताब कहिले आउँदैछ?
मेरो किताब अब मैले लेखेका तिन चारवटा किताब आइसकेका छन्, होइन, अब अरू किताबहरू तयारी हुँदैछ। सायद हाम्रो म 3-3 वर्षमा एउटा किताब प्रकाशन गर्दैछु अहिले चाहिँ।
हजुर।
अब 2028 को लागि सम्झिरहेको छु, होइन। हाम्रो चाहिँ विश्व भुटानी साहित्यिक सङ्गठनले 3-3 वर्षमा बृहत् अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठान आयोजना गर्ने गर्छ क्या विभिन्न देशमा। यसमा अब जस्तै युरोपमा भयो, यसपालि अस्ट्रेलियामा हुँदैछ, त्यतिखेर एउटा प्रकाशन गर्छु भनेर म लेख्दैछु, तयारी गर्दैछु। अनि अर्को कुरा चाहिँ अब हामी जातिले नेपाली हो, आइडेन्टिकल्ली हामी भुटनिस, नेपाली भाषी भुटानी हौँ। हामीले हाम्रो आइडेन्टिटी भुटनिस भन्न चाहिँ छोड्नु भएको छैन, किनभने हामी भुटानको नै हो। र भुटान सरकारले यी नेपालबाट आएका मान्छे थिए, नेपाल गए भनेको छ क्या हामीहरूलाई। हामी जब भुटानबाट निस्क्यौँ नि, हामी भुटान नेपालका मान्छे नेपाल फर्केका थिएनौँ, हामी भुटानका मान्छे थियौँ, हामी भाषा नेपाली बोल्थ्यौँ, हाम्रो संस्कार संस्कृति नेपाली थियो। तर पहिचानले र नागरिकताको हिसाब, नागरिकको आधारले, भूगोलको आधारमा हामी भुटनिस नै हो। त्यो भुटान सरकारले हामीलाई तिमीहरू नेपालका थियौ, नेपाल गयो भनेर त्यसो भनेर त्यो हुँदैन, होइन? त्यो हामी त्यसलाई मान्दैनौँ। त्यही भएर हामी चाहिँ नेपाली भाषी भुटानी हौँ र हाम्रो आइडेन्टिटीलाई हामी कायम राख्छौँ, ताकि भुटान सरकारले जहिले पनि त्यो कुरा चाहिँ हेक्का रहोस्, हामी चाहिँ आइडेन्टिकली भुटानी हौँ, हामी भाषा नेपाली बोल्छौँ, संस्कार संस्कृति सबै हामी नेपाली जाति भएकोले हामी नेपालीकै परम्पराहरू मान्छौँ। त्यो त हामी संसारको जुनै कुनामा गए पनि हामी बदलिँदैनौँ। त्यो हो। र हाम्रो कथा जुन भुटानबाट पहिला नेपालबाटै भुटान, त्यो पनि कारणवश लगिएको हो। त्यो मान्छेहरू आफै रहरले पछि कोही गयो होला, कामको खोजीमा गयो होला, कोही मान्छेहरू चाहिँ भुटानमा अलिकति खेतीपाती क्या राम्रो छ अरे, गाईबस्तु पाल्न पाइन्छ अरे भनेर एउटा व्यावसायिक हिसाबले गयो होला, होइन, एउटा आम्दानीको हिसाबमा गयो होला। तर भुटानमा नेपाली जाति लगेको भनेको रामशाहसँग तामपत्र गरेरै लगेको हो। त्यो भुटान सरकारलाई पनि राम्रो थाहा छ। भुटानको राजाहरू हुनुभन्दा अगाडि नै हाम्रो जाति त्यहाँ पुगेको छ। त्यो भएकोले गर्दाखेरि भुटान सरकारले नेपाली जाति जो त्यहाँ छ त्यसलाई रेस्पेक्ट गर्नुपर्छ र त्यहाँको नागरिकलाई एउटै सरहले हेरिनुपर्छ भन्ने कुराहरू हो। र जुन हामी त्यहाँबाट बाहिर आएर हामीले जुन नेपालमा जुन समयहरू बितायौँ त्यो हामीलाई स्वर्णिम समय रहेछ अहिले आएर हेर्दाखेरि। र जुन समय, जुन माटो, जुन भूमि हामीलाई नेपाल सरकारले त्यो बेला प्रयोग गर्न दिएको थियो र जुन हामीले बाहिर गएर काम गर्न खुलमखुला दिएको थियो, होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले पनि केही राहतहरू पायौँ। हामी क्याम्पमा बसे पनि हामीले आम्दानीको हिसाबले घर खर्चहरू चलाउनका लागि हामीले बाहिर नेपालमा गएर, नेपालको विभिन्न ठाउँमा गएर जुन पैसाहरू कमाउने, व्यवसाय गर्ने एउटा ठाउँ पायौँ। त्यसको लागि चाहिँ हामी नेपाल सरकार, नेपाली नागरिकको त्यो देनलाई हामी कहिले बिर्सँदैनौँ। त्यो पनि एउटा स्वर्णिम अक्षरले लेखिने कुरा नै हो। र त्यस पछाडि हामीलाई फेरि अर्को जीवनको लागि जुन न्युजिल्यान्ड लगायत विभिन्न देशले हामीलाई एकचोटि तिमीहरू पनि संसार हेर, तिमीहरूको महत्त्वपूर्ण जीवन चाहिँ तिमीहरूले यहीँ क्याम्पमै व्यतीत गर्यौ, होइन, तर तिमीहरूलाई भुटान सरकारले रिपाट्रिएसन गर्न मानेन, एक्सेप्ट गरेन। नेपाल सरकारको आफ्नै समस्या छ। नेपाल सरकारले पनि अब तिमीहरू यत्रो मान्छेलाई राख्नलाई उसकोले पनि सक्दैन। हामी एउटै देशले पनि सबैलाई लान सक्दैनौँ, तर हामी विभिन्न देश मिलेर एकचोटि तिमीहरूलाई चाहिँ एउटा अवसर दिन्छौँ भन्दाखेरि हामी नचाहेर पनि फेरि यो देशमा आएको छौँ, होइन। र यहाँ आएर पनि हामी हाम्रो संस्थाहरू सङ्गठित भएर हामी सबैजना बसिरहेछौँ। त्यो भएर हामी खुसी नै छौँ। अहिले चाहिँ अब भविष्य कसैले देखेको हुँदैन, जे भए पनि अहिलेसम्म हामी जति पनि छौँ हामी सङ्गठित भएर हाम्रा कार्यक्रमहरू हामी जीवित राखिरहेछौँ, होइन। त्यसमा चाहिँ हाम्रो स्ट्रेन्थ, युनिटी अझै कायम छ।
एकदमै एकदमै मजा आयो दाइ मलाई आज यी सबै कुराहरू सुन्दाखेरि। मैले आफैले पनि कति कुराहरू चाहिँ एकदम फिल गर्न पनि पाएँ तपाईँको माध्यमबाट। समयको लागि धेरै धेरै धन्यवाद। अब आउँदो कुराहरू जस्तै साहित्यिकको कुराहरू छ तपाईँको, अनि ड्राइभिङ लाइसेन्ससँग रिलेटेड तपाईँको एक्सपर्टिज छ, त्यो पनि इन्फर्मेसनहरू हामी गरेर अर्को फेरि अरू अरू एपिसोडमा पनि बसौँला।
हजुर,
आजको लागि चाहिँ त समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
Thank you. अहिलेसम्म चाहिँ मेरो एपिसोड सुनेर चाहिँ बस्नु भएको छ भने पक्कै पनि तपाईँलाई मन परिरहेछ। त्यही भएर अरूलाई पनि सेयर गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, किनभने यो एउटा एपिसोड बनाउन धेरै टाइम र रिसोर्सेस खर्च हुन्छ र तपाईँहरूले सेयर, लाइक गर्नुभयो भने चाहिँ मलाई मोटिभेसन हुन्छ। अर्को एपिसोड नआउन्जेलसम्मको लागि पुरुष पोडकास्टको यो एपिसोड यहीँ सकिन्छ। Thank you so much.